जस्ट रेकर्डिङ पनि गर्ने अनि जे होस् अरूहरूलाई पनि पछि आउने भाइ बहिनीहरू जोइन गर्नको लागि पनि एउटा केही फिडब्याक जस्तो होस् अनि हामीलाई पनि तपाईँको जर्नीबाट केही सिक्ने कुराहरू मिलोस् भनेर चाहिँ जे होस् हाम्रो जुन त्यो पहिलाको तपाईँको प्रश्न हाम्रो जवाफ जस्तो त होइन कि त्यही पनि त्यस्तै टाइपको होइन।
ए हुन्छ। मलाई जीवन सरले भन्नुभएको थियो यस्तो यस्तै गराउँदा हुन्छ भनेर, म त्यसरी नै सुरु गर्छु। ल, मेरो नाम चाहिँ अनिल भण्डारी। अनि अब मेरो चाहिँ भन्नै पर्दा एजुकेसन चाहिँ 12 पछाडि यो चाहिँ फोर्थ ग्याप इयर रनिङ हो। अनि अघिल्लो वर्ष मैले युएसको युनिभर्सिटी अफ टेक्सस एट आर्लिङटनमा $1 लाख स्कलरसिप पाएको थिएँ। अनि मैले चाहिँ अब अहिले के गर्दैछु, करेन्ट स्ट्याटस मेरो करेन्टली के गर्दैछु भन्ने कुरा है। मैले 2022मा 12 सकेको हो। अनि 2022मा नै मैले 12 पढ्दा पढ्दै एक महिना क्लास छुटाएर जीवन सरलाई मैले अलि पहिल्यैबाट चिनेको थिएँ। अब यो सबै कुरा सुरुबाट नै लैजान्छु है म। अब आफ्नो जर्नी सेयर गरेर मैले के सिकेँ र हजुरहरूले मैले के सिकेँ भन्दा नि मैले आफ्नो जर्नी भन्ने हो, हजुरहरूले चाहिँ अब मेरो जर्नीबाट के कुरा सिक्नुहुन्छ, कसरी इन्सपिरेसन लिनुहुन्छ, के कुरा बुझ्नुहुन्छ भन्ने कुरा हो है। अनि म चाहिँ अहिले फोर्थ ग्याप इयर रनिङमा छु, युएस एप्लिकेसन पनि गर्दैछु। मैले भर्खरै भनेको युनिभर्सिटी अफ टेक्सस एट आर्लिङटन, जुनमा चाहिँ मैले $1 लाख स्कलरसिप पाएको थिएँ, मैले उनीहरूलाई चाहिँ 2026मा जोइन गर्छु भनेर मैले यो वर्ष पनि 20वटा कलेजमा अप्लाई गरेको छु। अनि त्यसपछि यो मेरो फर्मल एजुकेसनको पार्ट है, तर मेरो इन्फर्मली चाहिँ मेरो एजुकेसन अर्कै साइडबाट चाहिँ गइरहेछ। किन गएछ म सबै कुराहरू भन्छु आफ्नो। अनि अहिले 20वटा कलेजहरू अप्लाई गरेको छु। उनीहरूले चाहिँ अब एक्सेप्ट भयो भने खाने बस्ने सबैदेखि लिएर फुल्ली कभर गर्छ है। अनि उनीहरूको डिसिजन चाहिँ अप्रिल 1सम्म आउँछ। त्यसपछि नै अब केही भयो भने अब यही कम्युनिटीमा कनेक्ट भएपछि राम्रो खबर आयो भने म त्यो पनि सुनाउँछु। अनि अब मलाई चाहिँ अब यहाँ हामी धेरै त अब सिसिएनए भनेपछि सबै हामी कमन थ्रेड भनेको त IT हो होइन, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्स जे भने पनि एउटै कुरा हो। कताबाट आयो त इन्ट्रेस्ट कम्प्युटर साइन्समा भन्ने कुरा पनि एकदमै इन्ट्रेस्टिङ छ कि मेरो चाहिँ। के थियो भन्दा म चाहिँ छ क्लासमा हुने बेलामा मैले दाईको मोबाइल पाएको थिएँ, किङ रुट भए रहेछ होइन, एन्ड्रोइड भर्जन 4 थियो, किङ रुट भए रहेछ। त्यति बेला म 6 क्लासमा भनेको अब अहिले त 12 सकेकै 4 वर्ष हुन लाग्यो भनेपछि 6 4 10 वर्ष अगाडि जति रहेछ है। त्यति बेला चाहिँ वाइफाईहरू चाहिँ त्यस्तो मजाले सेक्योर्ड हुन्थेन है। डब्लुपिएस कनेक्टले चाहिँ जस्तो वाइफाई पनि क्र्याक गर्न मिल्ने हुन्थ्यो। अनि मेरो मोबाइल चाहिँ किङ रुट, मैले दाईको किङ रुट भएको मोबाइल पाएँ, एकछिन है। अनि दाईको किङ रुट भएको मोबाइल पाएपछि अब 6 कक्षाको बच्चालाई किङ रुटबाट डब्लुपिएस कनेक्ट खोलेर वाइफाईको पासपोर्ट देखाउँदो रहेछ। त्यति बेला सेक्योर पनि हुन्थेन। त्यति बेला चाहिँ मलाई वाउ भन्ने भयो कि होइन, कस्तो मजा लाग्थ्यो कि वाइफाईको। अब आफूसँग इन्टरनेट थिएन घरमा, अनि यसो बाहिर हिँड्दा कतै वाइफाई देख्यो भने डब्लुपिएस कनेक्टबाट कनेक्ट भनेर ट्राई गरेपछि किङ रुट भएको भएपछि अहिले त धेरै डब्लुपिए टूहरू आइसक्यो, सेक्योर्ड वाइफाईहरू। अहिले त डब्लुपिएस त छै हुँदैन कुनै पनि, अहिले सेक्युरिटीहरू त टाइट भइसक्यो वाइफाईको। तर त्यति बेला चाहिँ अलमोस्ट एभ्री वाइफाई चाहिँ डब्लुपिएस कनेक्टबाट चाहिँ क्र्याक हुन्थ्यो। अनि किङ रुट रुट गरेपछि पासपोर्ट पनि हेर्न मिल्ने। अनि मलाई चाहिँ साथीहरूले के भन्थ्यो भन्दाखेरि मेरो घर आएर पनि त्यो साइडको वाइफाई चाहिँ ह्याक गर्दैन, पासपोर्ट हेर्दैन भन्थे है। अनि त्यसरी त्यसरी नै मलाई चाहिँ साइबर सेक्युरिटी अनि त्यसपछि म त्यति बेला हाम्रो साथीहरू सबै त्यति बेला चाहिँ क्ल्यास अफ क्ल्यान भन्ने गेम खेल्थे। गेम डेभलपमेन्टमा पनि मलाई इन्ट्रेस्ट थियो एकदमै है, गेम डेभलपमेन्ट पनि गरौँ भन्ने थियो। अनि वाइफाई अब ह्याकिङ पनि सिकौँ भन्ने थियो, दुईवटा इन्ट्रेस्ट थियो। तर मसँग त्यही एउटा मोबाइल मात्र थियो, अनि मसँग ल्यापटपको एक्सेस थिएन। त्यसपछि मैले यो कुरा चाहिँ सिक्न पाइनँ। 10 कक्षासम्म चाहिँ मसँग म आइटीमा इन्ट्रेस्टेड हो, सिएसमा इन्ट्रेस्टेड हो भन्ने मात्र भयो। घरमा डिभाइस माग्ने अप्सन पनि थिएन। अनि मागिन अब त्यही हो होइन, मिडल क्लास फ्यामिलीबाट आएपछि ल्यापटप किनिदिनु भन्न सक्ने अवस्था पनि थिएन त्यति बेला चाहिँ। अनि त्यसरी नै भयो 4 वर्ष। त्यसरी मलाई सिएसमा इन्ट्रेस्ट छ भन्ने कुरा भयो। साथीले, मेरो ठुलो बुवाको छोराले IT पढ्नुहुन्छ भन्दाखेरि जाऊँ न त एक दिन तेरो दाइकोमा केही सिक्न पाइन्छ कि भनेर भन्थेँ मैले। अब जान पनि मिलेन। मलाई चाहिँ कसरी एपहरू बनाउँछ भन्ने कुरा हेर्न मन थियो कि त्यति बेला नै, तर मैले पाइनँ होइन त्यति बेला। अनि हाम्रो 10 कक्षा सकियो। 10 क्लासको चाहिँ त्यत्तिकै त्यत्तिकै 6 क्लासदेखि 10 कक्षासम्म, 8सम्म कम्प्युटर पढ्न पायो, 9, 10, 8सम्म होइन 7सम्म पायो। 8मा पनि थियो होला, तर हाम्रो स्कुलको कम्प्युटर ल्याबमा चाहिँ त्यही माइक्रोसफ्ट पेन्ट र माइक्रोसफ्ट वर्ड। अब त्यहाँ पनि हामी चाहिँ केही नहुने भएपछि सरले नहेरे बेलामा गेम खेल्ने, यताउति गर्ने। इन्ट्रेस्ट चाहिँ पहिल्यै अगाडिबाट नै आएको थियो। अब 6 कक्षामा हुने बेलामा इन्ट्रेस्ट आएको भनेको हजुरहरूले पनि याद गर्नु होला कतिले, हामी 6, 7, 8, 9, 10 हुने बेला त्यो त्यति बेला चाहिँ कस्तो इनर्जी हुन्छ भन्दा एकदमै 2 बजे सुतेर बिहान 6-7 बजे स्कुल जानु पऱ्यो, 8 बजे एक्स्ट्रा क्लास जानु पऱ्यो भने पनि चिलमा गइन्छ क्या, हामी एकदमै फ्रेस भएरै गइन्छ त्यो। अब अहिले अलि पछि अब बिस्तारै बिस्तारै के हुन्छ, त्यत्तिको त्यो ऊर्जा नरहने रहेछ होइन। अनि त्यही भएर अब एउटा कुरा चाहिँ यो चाहिँ किन भन्दाखेरि अहिले चाहिँ मैले एउटा फेरी कोडर भन्ने कम्युनिटी चलाउँछु, अराउन्ड 1100 मेम्बर पुग्न लागेको छ। अनि त्यहाँबाट अब यसको कुरा पनि म बिस्तारै गर्छु है। अनि धेरै कुराहरू छ, बिचबिचमा यताउताबाट आउँछ र मेरो जर्नी कसरी सुरु भयो, के गर्दैछु भन्ने कुरा नै सेयर गर्न आएको हो यहाँ। हामीले बुट क्याम्पमा के गऱ्यौँ भन्ने कुराहरू पनि। अनि त्यसरी मलाई आइटीमा इन्ट्रेस्ट आयो। 10 कक्षासम्म मैले केही गर्न पनि पाइनँ। हाम्रो एसई ब्याच चाहिँ कोरोनाले रोकियो। भोलिपल्ट इक्जाम हुन्छ भन्ने थियो, तर त्यति बेला नै कोरोना आएको भएर अघिल्लो दिन क्यान्सल भएर रहेछ। तर हाम्रो स्कुल वार्डेनले चाहिँ यिनीहरू हल्ला गर्छन् भनेर हामीलाई भोलि बिहानसम्म केही पनि नभन्नु भयो। भोलि बिहान हामी चाहिँ अब इक्जाम दिन रेडी, अब ड्रेस लाएर निस्किन्छौँ, होस्टेल थियो हाम्रो है। अनि रेडी हुँदाखेरि अब इक्जाम पनि क्यान्सल भयो, कोरोना भयो। त्यसपछि चाहिँ म युथ फर सेवा भन्ने एउटा अर्गनाइजेसनमा बेसिक कम्प्युटर ट्रेनिङ चाहिँ सिक्छु, लोगो सोगो पनि बनाउन सिकिन्छ कि यताउता केही सिकिन्छ भनेर जोइन भएँ। नर्मल माइक्रोसफ्ट वर्ड, एक्सेलहरू चलाउन त्यहाँ सिकेँ। त्यसपछि चाहिँ अब मैले मम्मीलाई चाहिँ ल्यापटप चाहिन्छ नै, अब चाहिँ अब धेरै नै भयो भनेर ठुली मम्मीले पनि भन्नुभएको थियो पुरानो ल्यापटप छ भनेर। अनि त्यो ल्यापटप पनि मागेँ अनि बनाएँ, चार्जरहरू किनेँ। अनि त्यसपछि त्यो ल्यापटपबाट मैले 11 क्लासबाट बल्ल सिक्या हो है। अनि 11 क्लासमा चाहिँ अनि मैले त्यति बेला नै लकडाउनको बेला नै जीवन सरलाई कसरी भेटेँ भन्दा अब चाहिँ हाम्रो इक्जामको रिजल्ट चाहिँ यत्तिकै निकालिदियो, हाम्रो सेन्डअपहरू यताउताको हेरेर दिनेलाई फोर जिपिए दियो, यताउता गऱ्यो। त्यति बेला चाहिँ मैले अब ब्रिज कोर्स प्रिपरेसन गर्छु भनेर, ब्रिज कोर्स प्रिपरेसन भनेर ठ्याक्क युट्युबमा हेर्दाखेरि के अरे हाम्रो सुभाष चौधरी दाई भन्ने हुनुहुन्छ, को कोले चिन्नुहुन्छ को कोले चिन्नु हुँदैन, जीवन सरको एकदमै सुरुदेखिको स्टुडेन्टमा एकजना पर्नुहुन्छ सुभाष दाई चाहिँ। अनि सुभाष चौधरी दाईले चाहिँ हाम्रो ब्रिज कोर्स रिलेटेड 11 12को लागि सेन्ट जेभियर एसओएसहरूमा इन्ट्रेन्स दिने भए साइन्सको यताउति भनेर त्यसरी भिडियो बनाउनु भएको थियो। मैले त्यो भिडियो हेर्दा हेर्दा त्यहाँ के भन्नुभयो भन्दाखेरि नेपालको IT expert यताउता भनेर कुरा गर्नुभयो। त्यहाँ जीवन सरको नम्बर पनि लेखिदिनु भएको थियो। सुरुमै इन्ट्रोडक्सनको भिडियोमा के भनेर लेख्नु भएको थियो भन्दा नेपालको IT expert हुनुहुन्छ जीवन सर चाहिँ, उहाँको सपोर्टमा मैले भिडियो बनाइरहेको हो, सरको नम्बर यो छ, if you want to reach out to him टेलिग्रामको number चाहिँ तलपट्टि छ, रिच आउट गर्नु भन्नुभयो। अब म त 6 कक्षाबाट एकदमै सिएसमा इन्ट्रेस्टेड मान्छे, सरको नम्बर म चाहिँ 10 सकिने बित्तिकै अब त्यो कोरोनाको बेलामा त्यति बेला सरलाई भेटेको मैले। अनि त्यसपछि बिस्तारै बिस्तारै सुरुमै भेट्ने बित्तिकै पनि जीवन सरलाई पनि हजुरहरूलाई पनि सुरुमै त बुझ्न मान्छेलाई बुझ्न टाइम लाग्छ होइन, बिस्तारै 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 बुझ्दै गएँ। अनि त्यसपछि मैले प्यारलली यता मैले त्यहाँ जीवन सरलाई त्यहाँबाट चिनेँ, टेलिग्राममा म्यासेज गरेँ, कुराहरू हुँदै थियो, कम्युनिटीहरू हेरेँ, यताउता बुझेँ। अनि सुरुमै एक सुरुकै दिनमा सबै बुझिन्छ भन्ने हुँदैन होइन। अनि मैले यता फेरि नेपाल अनलाइन स्कुलमै असीम तारा पाठक दाईले चाहिँ सी प्रोग्रामिङको त्यति बेला रेकर्डिङहरू हाल्नु भएको थियो।
अनि असीम तारा पाठक दाईको चाहिँ मैले सी प्रोग्रामिङको लेक्चरहरू पनि हेरिरहेको थिएँ। अनि बिस्तारै मलाई चाहिँ सी भन्दा मलाई चाहिँ वेबतिर मलाई चाहिँ भर्खरै आफ्नो रिजल्ट हेर्न मन लागिहाल्ने काम गरौँ भनेर मैले चाहिँ वेब डेभलपमेन्टतिर सिकेको थिएँ त्यति बेला नै 11 हुने बेलामा। अनि वेब डेभलपमेन्ट 11 12मा त्यही कन्टिन्यू गरेँ। अनि 12को मङ्सिरतिर मेरो चाहिँ के भएको थियो भन्दा जीवन सर चाहिँ पोखरा आउँदै हुनुहुँदो रहेछ भन्ने कुरा भएको थियो। अनि आफूसँग अब अनि मलाई चाहिँ जीवन सरको बुटक्याम्प जोइन गर्नु नै मन थियो। मैले त्यो थाहा पाउने बित्तिकै भोलिपल्ट स्कुलमै गएर सरहरूलाई पनि, सर म चाहिँ अब यसो यो कुरा सिक्न जान मन लागेको छ भनेर साथीहरूलाई पनि मैले सबैलाई भनिसकेको थिएँ। अनि मैले एक महिना साइन्सको स्टुडेन्ट है, अब नेपालमा चाहिँ एक महिना क्लास छोड्ने भनेको अब मलाई चाहिँ फ्यामिलीमा त्यो लेभरेज चाहिँ भयो, धन्न मैले जोइन गर्न पाएँ भन्ने कुरा है। अरू भयो भए चाहिँ तिमी नछोड, एक महिना त क्लास कहाँ छोड्ने, कलेजमा पनि यसो मैले पर्मिसन पाएँ, घरबाट पनि पाएँ। अनि मैले बुट क्याम्प चाहिँ जोइन गरेँ त्यति बेला। त्योभन्दा अगाडि चाहिँ जीवन सरलाई इन पर्सन भेटेको थिएन, यताउता टेलिग्राममा हल्का फुल्का कुरा हुन्थ्यो। अनि सुरु दिनमै म गएँ त्यहाँ पोखरा युनाइटेड एकाडेमीमा चाहिँ हाम्रो सिसिएनएको बुट क्याम्प हुने भनेर थियो। अनि जीवन सर ठ्याक्क आउनुभयो, अँध्यारो अँध्यारोमै थियो, किनभने 6 AM to 6 PM भन्ने थियो हाम्रो चाहिँ बुट क्याम्प है त्यति बेला। अनि 6 AMमै सुरु दिनमा म गएँ। यहाँबाट हिँडेर जाँदा म यहाँबाट 5 बजे निस्किन्थेँ, 6 बजे ठ्याक्क उहाँ पुगिन्थ्यो है। अनि त्यसपछि त्यहाँ पुगेर जीवन सरलाई ठ्याक्क फर्स्ट टाइम भेट्ने बित्तिकै जीवन सरले जसलाई पनि भर्खरै सुरुमा भेट्दा पहिले चिनेको मान्छेले सबैलाई एकदमै राम्रोसँग ट्रिट गर्नुहुन्छ, आफ्नै भाइ बहिनी जसरी नै ट्रिट गर्नुहुन्छ। अनि त्यसरी नै ए अनिल भाइ हो पोखराको, तिमी पो हो भनेर कुराहरू भयो। अनि त्यसपछि हामीलाई पोखरा युनाइटेड एकाडेमी भन्ने स्कुलमा हाम्रो बुट क्याम्प भएको हो है। हाम्रो चाहिँ फिजिकल बुट क्याम्प थियो। म, कृति दिदी लगायत हामी 12 जना थियौँ। अनि बिचमा एकजना कैलाश दाई पनि आउनुभएको थियो काठमाडौँबाट। अनि हाम्रो सुरुमा चाहिँ लाइब्रेरीमा ठाउँ दिनुभएको थियो। फर्स्ट दिनमा चाहिँ के भयो भन्दाखेरि हामीले के सिक्यौँ भन्दा फर्स्ट दिनमा सरले हामीलाई चाहिँ ब्रिदिङ एक्सर्साइजहरू सिकाउनु भयो। अहिले चाहिँ अब हजुरहरूले युट्युबहरूमा कसैले विम अफ ब्रिदिङ यताउता भनेर सुन्नुभयो होला, तर हामीले चाहिँ प्राणायाम भनेर सिकेको थियौँ त्यति बेला। प्राणायाम अब भस्त्रिका, अनुलोम विलोम, भ्रामरी, यो यिनीहरू चाहिँ ब्रिदिङ एक्सर्साइजहरू सिकाउनु भएको थियो, माइन्डफुलनेसको कुराहरू। सुरु दिनमै 6 बजे 7 बजेतिरबाट हामीले एकछिन भेटिसकेपछि लाइब्रेरीमा चाहिँ सबैजनालाई त्यहाँ राखेर सरले चाहिँ ल एउटा माइन्डफुलनेसको केही कुराहरू गरौँ, पहिला चाहिँ माइन्डलाई चाहिँ एक्टिभ बनाऊँ भनेर सरले हामीलाई ब्रिदिङ एक्सर्साइजहरू गराउनु भयो। सबै स्या स्या भएको थियो, एकदमै मजाले ब्रिदिङको एक्सर्साइजहरू गराउनु भयो। इफ अब हजुरहरूले गर्नु भएको छ योगिक प्र्याक्टिसहरू भन्ने रिलेट गर्न सक्नुहुन्छ, नभए चाहिँ यसले गफ हान्यो भने जस्तो फिल हुन्छ होइन। के भएको थियो भन्दा हामीलाई चाहिँ ब्रिदिङको एक्सर्साइज गराउनु भएको थियो, आधी घन्टा 45 मिनट गराउनु भएको थियो। ल तिमीले के सोच्न सक्छौ सोच त अब भनेर सबैलाई भन्नुभएको थियो। त्यहाँ 12 जनामा 12 जनाले कोहीले केही सोधेर सोच्नै सकेको थिएन कि त्यो ब्रिदिङ एक्सर्साइजले चाहिँ के हुँदो रहेछ भन्दा माइन्ड नै एम्टी बनाइदिएको थियो कि इफ एकदमै रिगरसली एकदमै हार्ड टाइपको, हार्ड भनेर कोही मान्छेले फेरि अब आफूलाई एफेक्ट गर्ने तरिकाले गर्नु चाहिँ भएन, तर इफ हजुरले चाहिँ ब्रिदिङ एक्सर्साइजहरू त्यति राम्रोसँग गर्नुहुन्छ र मेरो एकदमै थटहरू धेरै नै आउँछ भने नै रियाबहरूतिर पनि गराउँछ है हाम्रो ब्रिदिङ एक्सर्साइजहरू। अनि यो ब्रिदिङ एक्सर्साइजले चाहिँ दिमाग नै एम्टी बनाइदिएको थियो। मलाई चाहिँ कस्तो वाउ फिल भएको थियो कि कस्तो नयाँ कुरा थाहा पाएँ जस्तो, नयाँ कुरा एक्सप्लोर गरे जस्तो भएको थियो त्यति बेला। अनि मैले त्यति बेला अनि त्यो दिन चाहिँ हाम्रो के भएर हामी 4 बजीतिर चाहिँ आज चाहिँ यति नै गरौँ भनेर हाम्रो सरले चाहिँ हामीलाई, हाम्रो 6 AM to 6 PM थियो। अनि त्यति बेला हामीलाई त्यो दिन घर पठाउनु भयो 4 बजीतिर नै 4 PMमा। अनि म साथीसँग गएर, म मेरो एकदमै मिल्ने साथी जोसँग म सानैबाटै पढेको, 11 12 पनि पढ्थेँ, स्कुलमा के भइरहेछ भन्न पनि बुझ्न गएको थिएँ। अनि यस्तो यस्तो हुँदो रहेछ भनेर उसलाई पनि सेयर गरेको थिएँ। कस्तो एम्टी फिल भइरहेछ भनिरहेको थिएँ कि मैले चाहिँ उसलाई होइन, सोच पनि आएको थिएन कि पुरा त्यो भन्छ नि मान्छेहरूले एकदमै हाई फिल भयो भन्ने, त्यो ध्यान पुरा त्यो हेलुसिनेट भयो जस्तो, एकदमै ध्यानमग्न भयो जस्तो फिल भएको थियो कि। अब एकदम हजुरहरूले पनि if in person जीवन सरलाई भेट्न पाउनुभयो, जीवन सर बेला बेलामा दुबईबाट, अहिले दुबई नै हुनुहुन्छ होला सर, अलि पहिला इन्डिया हुनुहुन्थ्यो, अहिले दुबई छु भन्नुभएको थियो। अस्ति म काठमाडौँ जाँदा कल गर्दा चाहिँ म आइसकेँ बाबु यता, अर्को पालि मिल्यो भने भेटौँला भन्नुभएको थियो। अनि यदि जीवन सरलाई भेट्न पाउनुभयो र ब्रिदिङ एक्सर्साइजको अपर्च्युनिटी पाउनुभयो भने, if life and death scenario छैन र अरू इमर्जेन्सी केही छैन भने चाहिँ जानु नै भन्छु है म चाहिँ, किनभने यो एकदमै डिफ्रेन्ट डाइमेन्सनको कुरा हो र यो कुरा चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु, रेगुलरली प्र्याक्टिस गर्नै पर्छ भन्ने होइन, एकचोटि एक्सपिरियन्स गर्नु, ठिक लागे दिनदिनै गर्नु, ठिक नलागे नगर्नु होइन। किनभने आफूलाई मन पर्दैन भने फोर्सफुल्ली गरेर हुने कुरा पनि केही होइन कि, त्यो झन् रिटार्ड भइन्छ है। त्यही भएर आफूलाई वाउ लागेछ भने गर्ने, लागेको छैन भने एक दिन एक्सपिरियन्स लिने, यस्तो हुँदो रहेछ, यसले मलाई काम गर्दो रहेछ नगर्दो रहेछ, भएन है। अनि भोलिपल्ट हाम्रो बुट क्याम्प चाहिँ खास भोलिपल्ट चाहिँ हामीलाई 10 बजी 11 बजी कति बेला बोलाउनु भएको थियो। अनि म त्यति बेला खासै रनिङ गर्थिनँ, अनि मैले त्यो ब्रिदिङ एक्सर्साइजहरू प्र्याक्टिस गरेर बिहान दौडिन गएको। म चाहिँ पहिला चाहिँ त्यो यहाँ चाहिँ हाम्रो पोखरामा, म पोखराबाट हो, यहाँ लभली डाँडा मेथलाङ भन्ने छ, त्यो मेथलाङ 3 किलोमिटर अपहिल हो है, एकदमै उकालै छ। अनि त्यति बेला म कुदेको थिइनँ कि, त्यो फुल कहिल्यै कुद्न सकेको थिइनँ, आधी बाटोमै सास फुस्किन्थ्यो। तर त्यति बेला चाहिँ सास खुल्लिए जस्तो फिल भएर म चाहिँ अब गफै हान्ने जस्तो फिल होला होइन, तपाईँहरूले एक्सपिरियन्स गरेपछि नै थाहा हुने कुरा हो। अब मैले त म मेरो अनेस्टीको कुराहरू म भन्छु पनि, मैले कसरी अब म भन्दै जान्छु होइन, के के कुराहरू आफ्नो अनेस्टली नै भन्ने सबै कुरा। अनि म चाहिँ सेकेन्ड दिनमा दौडिन गएको थिएँ, अनि फर्स्ट टाइम त्यो 3 किलोमिटर फुल दौडेको थिएँ कि म त्यति बेला, कस्तो एचिभै गरे जस्तो फिल भएको थियो होइन। एउटा चाहिँ यो ब्रिदिङ एक्सर्साइजको कुराहरू, अनि हामीलाई मेडिटेसनहरू सिकाउनु भयो सरले। अनि पछि बुट क्याम्प पछि पनि म सद्गुरुको भिडियोहरू एकदमै बिन्ज वाच हान्थेँ, स्कुलबाट आएर पनि म सद्गुरुको भिडियोहरू हेर्थेँ कि प्राणिक फुडहरू होइन, एकदमै प्राणिक फुड नन प्राणिक फुडहरू। अब स्पिरिचुअलिटी थाहा छ भने चाहिँ हजुरहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ, नभए सक्नु हुँदैन। यो कुराहरू म धेरै नै हेर्थेँ सद्गुरुको भिडियोहरू त्यति बेला। मनोक्रान्ति भन्ने एउटा च्यानल पनि थियो युट्युबमा, अनि त्यहाँ पनि हेर्थेँ। अनि स्पिरिचुअलिटीसँग कनेक्ट भएँ, मेडिटेसनहरू पनि गर्थेँ। अहिले चाहिँ गरेको छैन है, अनेस्टली नै भन्नुपर्दा अहिले धेरै नै भयो। कर्म राम्रो गर्ने भन्ने कुरा हो। अब जुन चाहिँ मैले फेरी कोडर कम्युनिटीबाट मैले 12 सकेपछि खोलेको, as of this date I have help 1700 plus student है, विदाउट टेकिङ एनी पेनी। त्यो पनि अब यो सिकेको पनि अरूलाई हेल्प गर्न पर्छ भन्ने सिकेको पनि जीवन सरबाट हो है। अनि त्यो यो चाहिँ सेल्फलेसनेसको कुरा होइन। जीवन सरको एउटा कोट चाहिँ के छ भन्दा, जीवन सरको पेजहरूमा गएर हेर्नु भने एउटा फोटोमा के लेख्नु भएको छ भन्दा, I don't care about talent, I only care about hard work भन्ने टाइपको एउटा सरले एउटा फोटोमा कतैपट्टि राख्नु भएको छ कि सरको पेज हेर्नुभयो भने त्यहाँ त्यो कुराहरू गर्नुहुन्थ्यो। अब त्यो कुरा पनि अब मैले आफूले हेरेर त्यो सरमा त्यो कुरा देखिन्छ पनि, अनि मैले त्यो कुरा चाहिँ इन्डाइरेक्टली सरबाट लिएको हो है। अनि मैले पनि अहिले फेरी कोडर कम्युनिटीमा IT पढ्नेहरूको लागि, मसँग आइटीको लागि, इन्जिनियरिङको लागि, अनि त्यसपछि सिईको लागि मैले 3 वर्षमा पुल्चोकमा 25 जना जतिलाई पुल्चोक, डब्लुआरसी र थापाथलीमा नामै तोकेर भन्ने भने पनि 20 देखि 25 जनालाई रेगुलर सिटमा हाम्रो उनीहरू कुनै कन्सल्टेन्सी पनि जोइन गरेको छैन है। इन्स्टाग्राममा गएर FIERYCODER भनेर हेर्नुभयो भने 2 जना एमबिबिएस, योपालि त कृति दिदीको भाइ कुशल र एकजना प्रकाश भन्ने भाइ गरेर 4 जना फ्रीमा एमबिबिएस पढ्न लगाइरहेको छन्। अनि त्यसपछि एकजना भाइ आइआइटी गएको छ है, राजरतन गिद्रा भन्ने भाइ, ऊ चाहिँ बुटोलको हो, उसले आइआइटी गुवाहाटीमा केमिकल इन्जिनियरिङ गर्दैछ। मैले 1 रुपियाँ पनि लिएको होइन है उनीहरूसँग। अनि अर्को 20-25 जना भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ पुल्चोक, डब्लुआरसी, थापाथलीमा फुल रेगुलर भनेपछि चाहिँ फुल स्कलरसिप हो, अलिकति इक्जाम फी, लाइब्रेरी फीहरू हुन्छ, त्यो भनेको एकदमै नोमिनल फीहरू हो है। अनि त्यो चाहिँ मेरो अहिलेसम्मको इम्प्याक्ट हो।
अब नेपालमा मात्रै सीमित हुनुहुन्छ भन्ने कुराहरू होला। रिसेन्टली अघिल्लो वर्ष चाहिँ मैले 1000जना जतिको चाहिँ भिजा इन्टरभ्यूहरू लिएँ होला युएसको लागि र अराउन्ड 200जना जतिलाई मैले युएसको भिजाको लागि हेल्प गरेको। त्यही भएर मलाई युएसको भिजा इन्टरभ्यू प्रोसेस पनि कसरी हुन्छ, के हुन्छ, युएसको कुन युनिभर्सिटीले कति स्कलरसिप दिन्छ भनेर सबै थाहा छ चाहिँ भन्दिनँ। अलमोस्ट 80% चाहिँ मलाई युएसको युनिभर्सिटी भनेपछि यहाँ चाहिँ यति स्कलरसिप यताउता भन्ने सबै कुराहरू पनि थाहा छ। त्यो पनि म गाइडेन्स चाहिँ एकदमै selflessly, free of cost, without taking any penny अहिलेसम्म सबैलाई दिँदै आइरहेको छु आफ्नो फ्री टाइममा। अब यो चाहिँ कहाँबाट सिकेँ भन्दा यो चाहिँ सेल्फलेसली हेल्प गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ मेडिटेसनहरूबाट उस भइसकेपछि चाहिँ अब कर्म भन्ने कुरा बुझेँ मैले है। त्यसपछि चाहिँ अब कर्म भनेर सधैँ राम्रो कर्म गर्नुहुन्छ भन्ने होला होइन। होइन, राम्रो मान्छे राम्रो गर्नेलाई राम्रो गर्छु, नराम्रो गर्नेलाई मुख फर्काउन पनि आउँछ है मलाई। अब कोही कोही चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ होइन कतै गएर राम्रो कुरा भन्दा पनि मुख फर्काउनेहरू हुन्छन् कि। अब जस्तोलाई त्यस्तो जवाफ दिनुपर्छ भन्ने छ मेरो। कोही कोही चाहिँ, कोही कोहीको चाहिँ एब्सोल्युट भन्ने कुरा हुन्छ, अरूले नराम्रो भने पनि आफू राम्रो हुनुपर्छ भन्ने हुन्छ। तर मलाई चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने छ है मेरो चाहिँ। त्यो चाहिँ अनेस्टीको कुरा हो, आफ्नो मैले अनेस्ट भएर भन्ने कुरा हो होइन। म चाहिँ यस्तो उस्तो भनेर भन्ने कुरा छँदै छैन। कर्म भन्ने कुरा बुझ्यो, राम्रो गर्नेलाई राम्रो गर्नुपर्छ। र मेरो कम्युनिटीमा किन यस्तो राम्रो कुरा छ, अघिल्लो वर्ष नै हेर्नुभयो भने मेरो कम्युनिटीमा गएर मैले कति नेपाल टपरहरूलाई पनि हेल्प गरेको छु कि 12मा 3.96 नै हो म्याक्सिमम् दिने, 4 GPA दिँदैनन्। अनि युएसमा पनि $4 लाख भनेको 4-5 करोडको स्कलरसिप लिएर आउने भाइ बहिनीहरू पनि छन्। अस्ति भर्खरै एकजनाले अब उसको चाहिँ आबुधाबीमा चाहिँ 3-4 दिनको लागि चाहिँ उसलाई न्युयोर्क युनिभर्सिटी अबुधाबीले बोलाएको छ र उसले चाहिँ त्यहाँ गएर फ्रीमा हो सबै 4 दिन घुम्ने र उसको आलिपछि 3,60,000, 3,63,000 डलर जतिसम्मको स्कलरसिपको अफर पनि आउँछ, किनभने त्यहाँ त्यो क्यान्डिडेट विकेन्ड हो त्यो भनेको, त्यो बोलाइसकेपछि उस पनि हुन्छ। अरू पनि छ हाम्रो अस्ति भर्खरै वार्ड युनिभर्सिटी भन्ने छ, जुनबाट चाहिँ के हुन्छ भन्दा नेपालबाट वार्ड युनिभर्सिटी गएको स्टुडेन्टहरूले चाहिँ गएर पनि हेर्नु होला होइन। वार्ड युनिभर्सिटीको एजुकेसन युएसए युसेफको पेजले बेला बेलामा हालेको हुन्छ, नभए यताउता खोज्नुभयो भने वार्ड युनिभर्सिटी गएको नेपालीले चाहिँ मेटा र एप्पलमा इन्टर्नसिप गर्न पाउँछ कि। IT पढ्ने मान्छेलाई मेटा एप्पलमा छिरेर इन्टर्नसिप गर्नु भनेको पैसा तिरोस् नतिरोस्, पेड पनि हुन्छ है, कति सबै अनपेड हुन्छ भन्ने कुरा हुँदैन। अस्ति भर्खरै 6जनाले चाहिँ फुल राइड पाएको छ है, 6जना फुल राइड भनेको चाहिँ खानी बस्ने पैसा पनि उनीहरूले बिहोर्ने हो। कति अब वार्डको केसमा चाहिँ प्लेन टिकट आफैको लाग्छ जस्तो लाग्छ मलाई। कति युनिभर्सिटीहरू हुन्छ युएसमा जुनले चाहिँ प्लेन टिकट पनि कभर गरिदिन्छ। अनि अस्ति भर्खरै जुन चाहिँ हाम्रो डिसिजन आयो त्यसमा चाहिँ $1.95 मिलियन स्कलरसिप 8जना, ए 6जना भने चाहिँ मैले 8जना हो है, खास 8जना भाइहरू नै छन्, भाइहरू मात्रै छन्, बहिनीहरू छैनन्। त्यसमा चाहिँ 8मा 8जना भाइहरू थिए, उनीहरूले चाहिँ वार्ड युनिभर्सिटी वासिङटन डिसीमा गएर फुल्ली फन्डेड पढ्न पाउने भन्ने कुरा छ। अनि त्यहाँ गएपछि अपर्च्युनिटीहरू के छ भन्दा एप्पल, मेटा, एनभिडिया यो टप टप कम्पनीहरूसँग टाइअप हुन्छ। अझै कति कुराहरू हुन्छ भन्दा अब म चाहिँ 4 वर्ष ग्याप भएर पनि फर्मल एजुकेसनको कुरा किन गरिरहेको छु भन्दा धेरै कुराहरू एक्सपोजरहरू चाहिँ हामीले चाहिँ सोच्छौँ कि एजुकेसन चाहिँ ड्रप आउट भएर नै कतिको कस्तो माइन्डसेट हुन्छ भन्दा ड्रप आउट भएर पनि अब मार्क जकरबर्ग, बिल गेट्सले माइक्रोसफ्ट उस बनायो भन्ने हुन्छ, तर हजुरहरूलाई थाहा नहोला है के हुन्छ भन्दा युनिभर्सिटीहरूमा कम्पनीहरूले गएर अब जुन चाहिँ त्यहाँको खतरा खतरा प्रोफेसरहरू हुन्छ उनीहरूलाई चाहिँ रिच आउट गर्छ के। अस्ति भर्खरै मलाई एकजना मैले अहिले भनेको युनिभर्सिटी अफ टेक्सास एट आर्लिङटनको ऋषभ रिजाल भन्ने दाई हुनुहुन्छ। दाई चाहिँ ब्याचलर्स, मास्टर्स र अहिले पिएचडी त्यहीँ गर्दै हुनुहुन्छ। फुल्ली फन्डेड मास्टर्स सकेर फुल्ली फन्डेड पिएचडी नै गर्दै हुनुहुन्छ। अब युएसमा अलि राम्रो मान्छेलाई फुल्ली फन्डेड मास्टर्स र पिएचडी भनेको चाहिँ नर्मल कुरा हो है। इफ आफू आफ्नो प्रोफाइल राम्रो छ, एकाडेमिकली आफू राम्रो छ भने त्यो कुराहरू गाह्रो हुँदैन। दाइले मलाई के भन्नुभएको थियो भन्दाखेरि यहाँ चाहिँ अनिमेश चक्रवर्ती र एगोनोफर भन्ने प्रोफेसरहरू छ। ऊ दुईवटा प्रोफेसरकै अन्डरमा 30जना पिएचडीहरू हुन्छ। र अस्ति भर्खरै चाहिँ यो दुइटा मध्ये एउटा प्रोफेसरलाई चाहिँ स्यामसुङ कम्पनी आएर त्यो प्रोफेसरलाई फन्डिङ दिएर के भनेको थियो अरे भन्दाखेरि तिमी चाहिँ जुन चाहिँ ब्याट्रीको 100% चार्ज ड्रप हुँदासम्म 1% पनि 1 डिग्री पनि टेम्परेचर तलमाथि नहोस् भन्ने एउटा रिसर्च गर्नु पर्यो तिमीहरूले भनेर त्यसरी फन्डिङ पनि आउँदो रहेछ है स्यामसुङ टाइपको कम्पनीमा। भनेपछि फर्मल्ली एजुकेसनलाई कम्पनीहरूले पनि रिसर्चहरूमा पुस गरिरहेको छ के, एकाडेमिक रिसर्चहरूमा पनि फन्डिङ दिइरहेको छ भन्ने कुराहरू, त्यो कुराहरू पनि मैले पिएचडी गरिरहेको दाईबाट बुझ्न पाएँ। अब यो कुरा चाहिँ यता अलिकति आइटीसम्म, अब IT related त भयो, इलेक्ट्रोनिक्स IT, तर अलिकति अफ गयो जस्तो पनि भयो होला होइन। अब म चाहिँ यता यो कताबाट कता पुगेँ भन्ने कुरा हो। त्यसपछि अर्को भनेको हाम्रो सेकेन्ड डेमा चाहिँ, अनि म बुट क्याम्पको चाहिँ म सबभन्दा यङ्गेस्ट हो है, किन भन्दा मैले चाहिँ अहिलेसम्म अब अरू पनि थिए होला, तर पोखराको बुट क्याम्पमा चाहिँ 12 क्लास छोडेर पढ्न गएको चाहिँ पोखराको बुट क्याम्पमा चाहिँ हामी माझमा चाहिँ सबभन्दा यङ चाहिँ मै नै थिएँ है। 12 क्लासको भाइ आइरहेछ भन्नुभएको थियो। अनि अब आफूलाई बढावा दिएको होइन, तर के हो भन्दा सेकेन्ड डेमा चाहिँ अब तपाईँहरूले सबनेटिङहरू त सिकिसक्नु भयो होला है, सबनेटिङ भिएलएसएमहरू।
हो, हामी सबैको भाइ।
तर सेकेन्ड डेमा चाहिँ जीवन सरले सबनेटिङ भिएलएसएम कसले पढाउन सक्छ भन्ने कुरा गर्नुभएको थियो। खास के कुरा भएको थियो भन्दा अब म चाहिँ पोखरा बुटक्याम्प दिन आउँदैछु, यो आउनभन्दा अगाडि चाहिँ सबैले सबनेटिङ भिएलएसएम सकेर आऊ भन्नुभएको थियो। अनि धेरैजनाले सक्नु भएको थिएन, तर मैले चाहिँ स्कुलबाट आएर 3 दिनमा चाहिँ 24 घन्टाको आशिका दिदीको भिडियो हेर्नु भएको छ कि भएको छैन, अराउन्ड 24-25 घन्टाको सबनेटिङ भिएलएसएमको मैले सबै सकेर 3 दिनमा सकेको थिएँ है। मैले राति 2-3 बजीसम्म बसेर पनि सकेको थिएँ। सरले त्यो सकेर आऊ भन्नुभएको थियो। गाह्रो पनि नरहेछ, नर्मल हिसाब रहेछ। म्याथ यसै पनि सजिलो लाग्ने, रमाइलो लाग्ने, सबनेटिङ त्यति गाह्रो पनि रहन्छ। अनि त्यो मैले एउटा यत्रो कपीमा आधी कपी सबै सकिसकेको थियो मेरो। सेकेन्ड डेमा मलाई कसले पढाउँछ त भन्नुभएको थियो, को कसले सकेर आयो भन्नुभएको थियो, अनि कसले पढाउँछ सबनेटिङ भिएलएसएमहरू भनेर भन्नुभएको थियो। अनि मैले पढाएको पनि थिएँ है त्यति बेला बुट क्याम्पमा। अनि सरले चाहिँ आफ्नो सरको लेनोभोमा स्क्रिन रेकर्ड गरेर अनि हामीले चाहिँ त्यो त्यति बेला नेप्लिज IT study community भन्ने हाम्रो एउटा च्यानल थियो। एकदमै राम्रो राम्रो मोटिभेसनहरू थियो सबै हाम्रो ब्याचको, त्योभन्दा अगाडिको चितवनको ब्याचको, काठमाडौँ ब्याचको। तर त्यो च्यानल चाहिँ अहिले युट्युबबाट डाउन भयो। त्यसमा चाहिँ मेरो 1 घन्टा 52 मिनटको 12 क्लासमा पढिरहेको भाइले, अब म है जुन चाहिँ म त्यति बेला मैले 12 सकिसकेको, ब्याचलर पढिरहेको, ब्याचलर सकेको वर्किङ प्रोफेसनल पनि हुनुहुन्थ्यो हाम्रो ब्याचमा, टङ्क दाई भन्ने हुनुहुन्थ्यो। दाईले चाहिँ अहिले चाहिँ कुनमा हुनुहुन्छ थाहा छैन, अलि अस्ति चाहिँ भायानेटको L3तिर कता हुनुहुन्थ्यो है। अहिले दाईसँग कुरा नभएको पनि धेरै भयो, पोखराकै हो, बुटक्याम्पमै चिनेको दाईलाई। दाईको जर्नी पनि इन्सपायरिङ छ, किनभने सोसियोलोजीबाट आइटीमा आएर आइटीको यतातिर काम गरिरहनु भएको छ। यस्तो इक्जाम्पल त हाम्रो ब्याचमा दुईजना, अर्को राजकुमार दाई भन्ने हुनुहुन्थ्यो गोर्खाको, बारपाक लारपाक कतातिरको हो दाईको घर चाहिँ। अनि दाईले चाहिँ हाम्रो राजकुमार दाई चाहिँ दुबईमा लेबर काम गर्छु भाइ म, तर जीवन सरले पढाउनुहुन्छ भनेर छुट्टी लिएर यता आएको बेलामा म चाहिँ पढ्न आएको भनेर आउनुभएको थियो है राजकुमार दाई। अब हजुरहरूले चिन्नुहुन्छ भने एकदमै इन्सपायरिङ मान्छे हो। अनि हाम्रो ब्याचको, हाम्रो सिसिएनए ब्याचको सबभन्दा खतरा ल्याब गर्ने है, ल्याब भनेपछि बुझिसक्नु होला सिस्को प्याकेट ट्रेसर र हाम्रो अब इभिएनजीहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न, GNS3 Cisco packet ट्रेसरमा चाहिँ त्यो अब बुझिहाल्नु होइन, ल्याब भनेको सिनेरियोहरू बनाएर टेस्ट गर्ने, सबभन्दा खतरा ल्याब गर्ने, सबभन्दा दामी गर्नुभएकै म चाहिँ सबैले एग्री गर्छु होला हाम्रो ब्याचको राजकुमार दाई चाहिँ। दाई नन आइटीको मान्छे, लेबर काम गरिरहेको मान्छे भए पनि दाइले इङ्ग्लिस पनि अब दाइलाई त्यस्तो त्यस्तो मान्छेलाई त्यस्तो खतरा ल्याब गराउनु भयो र त्यति बुझ्ने बनाउनु भयो जीवन सरले नै हो है त्यो है। भन्नाले दाइको मेहनत पनि छुट्टै छ र जीवन सरले पनि त्यो कुरा एक्सेसिबल इङ्ग्लिसमा भयो भए दाइलाई गाह्रो हुन्थ्यो होला, तर दाइले नेपालीको बुझेर कमान्ड पनि अब धेरै कमान्ड त हुँदैन, नर्मल कमान्डै हुन्छ, तर एउटा लेबर काम गरिरहेको मान्छेले आएर त्यस्तो खतरा अब त्यहाँ IT master सुरु गर्दै गरे दाइ दिदी पनि हुनुहुन्थ्यो एक दुईजना है, तर त्यस्तो माझमा पनि राजकुमार दाइले चाहिँ बवाल गर्नुहुन्थ्यो कि सिनेरियोहरू, त्यो आफैले नेटवर्क टोपोलोजीहरू बनाउने, आइपी एड्रेसहरू हाल्ने, टेस्ट गर्ने, कस्तो ठुल्ठुलो ल्याब गरेर गर्नुहुन्थ्यो। अनि एकजना राजकुमार दाई चाहिँ हाम्रो ब्याचको एकदमै इन्सपायरिङ पर्सन। अर्को एकजना फेरि को हुनुहुन्थ्यो भन्दा हाम्रो ब्याचमा सिए पढिरहेको दाई चाहिँ, सिए है, चार्टर्ड एकाउन्टेन्ट, सिए पढिरहेको दाई पनि जीवन सरलाई पहिल्यैबाट चिनेको हो मैले। मलाई चाहिँ आइटीमा यो नेटवर्कहरूमा पनि इन्ट्रेस्ट छ, त्यही भएर सिक्न आएको भन्नुभएको थियो। अस्ति भर्खरै पनि भेट भएको थियो, म अस्ति भर्खरै पनि जनवरी 1-2 तिर भेट भएको थियो। अनि विश्व दाईसँग बेला बेलामा भेट भइरहेको छ मेरो। सिए पढ्न आएको दाईले पनि नेटवर्किङ पढ्न आउनु भएको थियो है। दाईले पनि अब सिएको कोर्स भनेको एकदमै च्यालेन्जिङै हुन्छ है। अब अनि दाईले क्याप वाटमा हुने बेलामा दाईले पनि 30 दिन चाहिँ छोडेर नै यता सिसिएनए पढ्न आउनुभएको मान्छे हो। बेला बेलामा रिभाइज गर्नु हुँदो रहेछ। मलाई भन्नुहुन्छ यो यो हेरेको थिएँ भाइ मैले चाहिँ अहिले पनि यसरी दिँदैछु टाइमहरू भन्ने कुराहरू गर्नुहुन्छ। यस्तै दुई चारजना हाम्रो ब्याचमा एकदमै इन्सपायरिङ इन्सपायरिङ मान्छेहरू हुनुहुन्थ्यो। अनि मलाई चाहिँ सेकेन्ड डेमा सरले नेटवर्किङको यो सबनेटिङहरू सिकाउन भनेर भन्नुभएको थियो। मैले सिकाएँ पनि। मलाई चाहिँ फर्स्ट एक्सपिरियन्स नै होला त्यो चाहिँ अरू माझमा पढाउने। अनि त्यो त्यति बेला पनि अब इफ अरूले एप्रिसिएट गरेछ भने जसलाई पनि राम्रो लाग्छ कि, अनि एप्रिसिएट अरूले गर्छ भने आफूले एप्रिसिएसन लिनु नराम्रो पनि होइन, झन् इन्करेजमेन्ट आउँछ होइन त्यो पनि। अनि आफूलाई पनि वाउ केही नै केही भयो कि भने जस्तो पनि फिल भएको थियो त्यति बेला। अनि रेकर्डिङ पनि गर्नुभयो, युट्युबमा पनि हाल्नु भएको थियो। अनि त्यही त हो, त्यति बेलामा मैले पढाएको भिडियो युट्युबमा आएछ भन्ने पनि भएको थियो है। अनि अब अहिले त बुझ्दै जाँदा युट्युबमा भिडियो हाल्न नर्मल कुरा पनि होइन, के अरे नर्मल कुरा नै हो, नर्मली नै हालिन्छ। तर त्यति बेला आफूले सिकेर पढेर आइटीको दाइ दिदीहरूलाई पढाएको भनेर त्यो अपर्च्युनिटी पनि दिनुभयो सरले मलाई। अनि फिडब्याकहरू पनि पाएँ सबैबाट, कसरी उसहरू गर्ने। नर्भस थिएँ त्यति बेला, यतिको कन्फिडेन्ट थिएन, तर म त्यही पनि ट्राई गरेँ त्यहाँ गएर होइन। अनि सकेसम्म आई कन्ट्याक्टहरू पनि गर्न खोजिरहेको थिएँ, यता ल्यापटपमा टच स्क्रिन ल्यापटपमा लेख्दै उता चाहिँ दाइ दिदीहरूलाई I contact गर्दै पढाउने पनि ट्राई गरिरहेको थिएँ। जे होस् एक्सप्लेनेसन चाहिँ राम्रोसँगै दिएँ, किनभने आफूलाई थाहा भएको कुरा हो, तर I contact गर्ने पार्टमा चाहिँ त्यही त हो होइन, अलिकति त्यति बेला त्यति धेरै कन्फिडेन्ट थिएन, अनि त्यो भएर त्यस्तै भयो। अनि त्यो चाहिँ सेकेन्ड डेको कुरा भयो। थर्ड डे यताउता हामीलाई चाहिँ जीवन सरले आफैले गिम्बल लिएर आउनु भएको थियो है। अनि गिम्बलबाट स्टेबल भिडियोहरू बन्छ, यसरी तिमीहरूले भ्लगिङ गर्छौ भने यसरी गर्नुपर्छ भनेर भ्लगिङ पनि सिकाउनु भएको थियो कि सरले सबैलाई गिम्बल चलाउन सिकाउनु भएको थियो। अब जीवन सरले नसिका भए अहिले अरू कोहीबाट गिम्बल पाएको भए ए गिम्बल यसरी चलाउने हो भन्ने पनि हुँदैन त्यो। अब हात यसरी यसरी अब गिम्बल कसैले चलाउनु भएको छ भने चलाएको चाहिँ गिम्बल चाहिँ यस्तो यस्तो गरेर त्यो स्टेबल हुन्छ कि। अनि त्यो अब नयाँ कुरा त्यति बेला नयाँ त्यो नयाँ कुरा पनि सिक्न पाइयो। अनि लास्टमा चाहिँ के भएको थियो भन्दा हाम्रो सिक्ने कुरा त त्यसरी नै भइरहेको थियो हाम्रो। बिहान 6 बजे आउने इन्ट्रेस्टेड मान्छेहरू चाहिँ सरले फोर्सफुल्ली पनि बोलाउनु भएको थिएन। इफ तिमीहरूलाई स्पिरिचुअलिटी, मेडिटेसन, ब्रिदिङमा इन्ट्रेस्ट छ भने चाहिँ 6 बजे आऊ। माथि मन्दिर पनि थियो, मन्दिरमा जान्थ्यौँ, ध्यान साधनाहरू गर्ने, अनि खाजा खाने, खाजा नास्ता खाने, अनि त्यसपछि सबैजना आउनुहुन्थ्यो। अनि हामी चाहिँ 10 बजे त्यस्तैबाट फेरि सुरु गर्थ्यौँ है। अलि पछि चाहिँ सुरु सुरुमा चाहिँ 6 AM to 6 PM भनेर सुरु भए पनि, अनि हाम्रो चाहिँ के भएको थियो भन्दा त्यही इन्ट्रेस्टेड भएकोहरू चाहिँ आऊ मेडिटेसनहरू गरौँ, इन्ट्रेस्टेड नभएको मान्छेहरू चाहिँ ना के अरे पछि आऊ न, सुरु हुने बेलामा, क्लास सुरु हुने बेलामा आऊ भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो बुट क्याम्पको एक्सपिरियन्स भनेको सरले इलामको चिया पनि लिएर आउनु भएको थियो है। अनि मैले कहिलेसम्म त्यो पत्तावाला, त्यो पातवाला हुन्छ नि, पातवाला मैले चाहिँ खाएको थिएन त्योभन्दा अगाडि चाहिँ। त्यो पातवाला चिया त्यस्तो मिठो हुन्छ त्यो त्यस्तो अब अहिले पनि त्यसपछि मैले खाएकै छैन होला, बुट क्याम्पमै खाएको हो, त्यसपछि खाएको थिएन। त्यो हाम्रो लुछाचुँडी पनि हुन्थ्यो त्यो चियामा चाहिँ, यति मिठो हुने। अनि चिया खाने भनेपछि सबैजना सरले यत्रो पोकामा लिएर आउनु भएको थियो। अनि त्यो तातो पानी तताउने मगमा नै चिया त्यसमै पकाउन पनि मिल्ने। अनि त्यो पातवाला थियो कि चिया चाहिँ कस्तो दामी रहेछ है, इलामबाट मगाएको हो, ओरिजिनल हो, राम्रो हो भन्नुभएको थियो, मिठो पनि थियो एकदमै। अनि चिया खाने भनेपछि सबै अब हाम्रो बुट क्याम्पमा चिया चाहिँ त्यति बेला सबैले दुध चियाभन्दा मिठो थियो कि त्यो चिया चाहिँ, त्यो पातवाला त्यस्तो राम्रो हुँदो रहेछ। त्यो सरले लिएर आएर त्यो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो। हाम्रो अर्को भनेको चाहिँ हामीले त्यही चटपटे पनि बनाएर खाएको थियौँ एकचोटि सबैजनाले। अनि धेरै कुराहरू गरेको थियौँ हामीले। अब हामी उता गुम्बातिर घुम्न गएको थियौँ जीवन सरसँग। पढेको मात्रै हो भन्दाखेरि अब जीवन सरसँग बसेर पढ्ने भनेकै जीवन सरले हँसाउँदै पढाउनुहुन्छ होइन, त्यो बोरिङ हुँदैन के। बिचा बिचामा चाहिँ स्टुडेन्टलाई आफ्नो ह्युमरले चाहिँ हँसाउनु नै हुन्छ सरले। अब सरको ह्युमरै त्यस्तो बवाल छ कि पढाउँदा पढाउँदै पनि त्यो पढे जस्तो पढेर मैले भने जस्तो फिल गराइदिनुहुन्छ कि। अनि कति कुराहरूमा जस्तै एकचोटि एक्सेस कन्ट्रोल लिस्ट पढाउने बेलामा सरले हामीलाई चाहिँ एउटा उसमा फसाएर सबै सिनारीहरू देखाएर, अब अहिले एक्सप्लेन गर्दा चाहिँ के भन्यो भने जस्तो हुन्छ यो चाहिँ। त्यो म मेरो एक्सपिरियन्समा चाहिँ एसिएल चाहिँ ब्लक गरिदिनु भएको रहेछ। अब एसिएल चाहिँ हाम्रो अब हजुरहरूले पढिसक्नु भयो रहेछ भने चाहिँ अब बुट क्याम्प भर्खरै जोइन गरेको भन्नुभएको छ कतिले, कतिले चाहिँ 2-3 महिना भन्नुभएको छ। थाहा छ भने एक्सेस कन्ट्रोल लिस्ट भनेको चाहिँ इन्कमिङ र आउटगोइङ। अब मैले पनि धेरै बिर्सिसकेँ, मैले सिसिएनए पढेँ तर अहिले मलाई नेटवर्क के हो भन्ने चाहिँ बुझ्छु, तर एकदमै त्यो पहिला जुन पढ्ने बेलामा जस्तो सार्प थिएँ त्यति बेला छैन है। अब त्यो अनेस्टली भन्नु पर्यो, सिसिएनए पढेर काम चाहिँ कता लाग्यो भन्दा अहिले वेबसाइटहरू बनाउँछु म चाहिँ, अहिले फुड डेलिभरी एपमा काम गर्दैछु, एउटा हस्पिटालिटी म्यानेजमेन्ट म कोड गोर्खा भनेर एउटा कम्पनी पनि चलाउँछु। हामी 11जना छौँ, अनि 11जना पनि आफैले सिकाएको भाइहरू हो है सबैजना। अहिलेसम्म खासै कसैलाई पनि रियलमा भेटेको छैन, तर हामी अनलाइनमा नै प्रोजेक्टहरू ल्याउने गर्ने गर्छौँ। अनि नेटवर्कले कसरी फाइदा भयो भन्दा मलाई चाहिँ अब के भइरहेछ भित्र भन्ने कुरा चाहिँ म बुझ्छु क्या अहिले। अब एक्ज्याक्ट पोइन्ट टु पोइन्ट भन्न नसके पनि अब एसिएल चाहिँ त्यति बेला एसिएलको एउटा पोर्ट ब्लक गर्नुभएको थियो कि के गर्नुभएको थियो सरले, अनि धेरै तरिकाले इक्जाम्पलहरू दिएर यताउति यताउति भनेर 1-2 घन्टा चाहिँ सबै ट्राई गर्नुभयो। अनि पछि गएर मात्र सरले चाहिँ यहाँ यो पहिले ब्लक गरेछ, कसरी फ्लो हुन्छ डेटा अथवा त्यसरी पढाउनु भएको थियो कि। एकदमै त्यो पढाउने तरिका पनि अति बबाल छ सरको होइन। एक्सपर्टसँग पढ्न आएँ भने जस्तो फिल चाहिँ पाइएको थियो। एउटा चाहिँ ओके नेटवर्क एक्सपर्टसँग चाहिँ सर चाहिँ खतरा पढाउनु हुँदो रहेछ। यो चाहिँ अब नर्मल्ली पढिरह होइन, अब नर्मल्ली पनि के भने मैले त त्यति मजाले पढ्न पनि पाएको होइन। सिएस चाहिँ 6 क्लासबाट इन्ट्रेस्ट भएको हो, तर 11मा पनि पढ्न पाएन। 11मा हाम्रो के भएको थियो भन्दा जीवन उपयोगी शिक्षा, लाइफ स्किल एजुकेसन भनेर राखिदिनु भएको थियो। स्कुलमा पनि अब त्यहाँ हाम्रो के भएको थियो भन्दाखेरि कम्प्युटर नपढी सोसियल पढ्नुपर्ने थियो कि, जीवन उपयोगी शिक्षा पढ्नुपर्ने, त्यही पनि नेपालीमा। म चाहिँ नेपालीमा 6 क्लासमा एकचोटि फेल पनि भएको है, 22 नम्बर आएर। मलाई नेपालीको 12मा नेपालीको इक्जाम अरूमा चाहिँ मेरो फिजिक्स केमेस्ट्रीमा भन्दा नेपालीमा थोरै मार्क्स आउँथ्यो कि, त्यो गाह्रो लाग्ने, लेख्नै नेपाली लेख्नै गाह्रो लाग्ने। अनि त्यही माथि सोसल नेपालीमा भन्दा त कम्प्युटर पढ्न पाए हुन्थ्यो भन्ने हुने। सरहरूलाई मैले के सरहरूलाई चाहिँ जुन सर आए पनि सर हाम्रो त कम्प्युटर पढ्न पाइन्छ है भनेर एक हप्तासम्म त्यो भनेको भने भनेको भने गरेर हाम्रो 11 क्लासमा बल्ल कम्प्युटर राखेर 8, 9, 10मा पढ्न पाएन मैले कम्प्युटर, 11मा पढ्न पाएको थिएँ। अनि त्यसपछि हाम्रो कम्प्युटर राखिसकेपछि बल्ल त्यति बेलाबाट मैले चाहिँ वेब डेभलपमेन्ट सिक्न सुरु गरेको है। अनि 11मा मैले वेब डेभलपमेन्ट सिक्न सुरु गरेँ, आफैले सिकेँ, कोड विथ ह्यारीबाट सिकेँ। ल बुझेँ भन्ने, अब बिगिनरलाई राम्रो छ कोड विथ ह्यारीबाट सिक्नु चाहिँ। अनि त्यसपछि त्यति इनफ नहुँदो रहेछ भन्ने पछि फेरि एन्जिला you भन्ने को पनि सिकेँ मैले, त्यो पनि इनफ लागेन। लभ बब्बरको पनि ट्राई गरेको थिएँ। पछि चाहिँ मैले गएर के भेटाएँ भन्दा इन्डियाको हैदराबादमा अशोक IT, Naresh IT र दुर्गा सफ्ट सोल्युसन भन्ने यो तिनजना जाइन्टहरू हो है, एकदमै यो टिचिङ जाइन्टहरू। त्यहाँको सरहरू अति बबाल बबाल हुनुहुँदो रहेछ के। अनि वेब डेभलपमेन्टको लागि सुधाकर शर्मा सर भन्ने चाहिँ एकदम यति बबाल कि एचटिएमएल पढाउँदा एचटिएमएलको केही कुरा पनि नछोड्ने, सिएसएस पढाउँदा सिएसएसको केही पनि नछोड्ने, जाभा स्क्रिप्ट पढाउँदा जाभा स्क्रिप्टको केही पनि नछोड्ने के, डिटेल सबै पढाइदिने त्यो सरले चाहिँ। अनि त्यो सरहरूको तामिल एक्सेन्ट हुन्छ नि, पाइथन गर्दै पढाउँछ नि, अति त्यो पढेछु जस्तो पनि लाग्दैन के। त्यो चाहिँ हल्का होइन, अब सरहरूको एक्सेन्टलाई त्यसरी सुधाकर शर्मा सरको एक्सेन्टलाई त्यसरी भन्न त नहुने, तर आफूलाई चाहिँ त्यो एक्सेन्ट पनि रमाइलो लाग्ने के, पाइथन गर्दै पढाउनुहुन्छ होइन, त्यो अब तमिल एक्सेन्टहरू, तेलुगु एक्सेन्टहरू होइन। अनि त्यो सबै अहिले मसँग रेकर्डिङहरू पनि सबै एभाइलेबल छ कि, इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले सिकेको त्यो कुराहरू सुधाकर शर्मा सरको, अनि उता अशोक IT सरको, अशोक सरले जाभाहरू पढाउने, दुर्गा सफ्टको दुर्गा सरले पाइथनहरू पढाउने, यो कोर्सहरू मसँग चाहिँ इफ कसैलाई त्यस्तो कोर्सहरू चाहिएछ भने पनि त्यो कोर्सहरू चाहिँ अब मेरो एउटा के छ भन्दा you don't have to pay me, but you have to pay me अर्कै तरिकाले। कस्तो भन्दाखेरि डेली पढेर चाहिँ पठाउनु पर्छ मलाई है। मेरो कम्युनिटीमा भइसकेपछि चाहिँ डेली अकाउन्टेबल हुनुपर्छ। म अहिले भर्खरै नै स्क्रिन सेयर गरेर पनि प्रुफ देखाइदिन्छु कि मलाई चाहिँ डेली पढेर पठाउँछन् है। अनि डेली पढेर पठाउँछन्, कन्सिस्टेन्ट हुनु पर्यो कि, क्युरियोसिटीलाई नर्चर गर्ने हो। इफ कोही छ भने त्यस्तो भाइ बहिनीहरू भने उनीहरूलाई चाहिँ मसँग कनेक्ट गराइदिँदा हुन्छ। म चाहिँ आफूलाई थाहा भएको फिल्डमा आफूले गाइड गर्छु, आफूलाई थाहा नभएको फिल्डमा चाहिँ रिसोर्सेस दिएर ऊ सरको ऊ दाईको गाइडेन्स लिग, तर रिसोर्सेस यही हो, तिमी थोरोली जाऊ भनेर। अब तिनजनाले त हाम्रो डेटा साइन्सको इन्टर्नसिप पनि गरिसके है, त्यस्तै कोर्सबाट डेटा साइन्सको तिनजनाले इन्टर्नसिप गरिसके। कलकत्ताको एउटा कुन चाहिँ हो, कोड अल्फा भन्ने होला, कलकत्तामा रहेछ। अनि त्यसपछि एउटा भाइले चाहिँ रिसर्च पेपरै लेखेर ऊ चाहिँ कम्पेक्स स्कलर हो। खास कम्पेक्स भनेको चाहिँ इन्डियाको एम्बेसीको स्कलरसिप प्रोग्राम हो। अनि इन्डियामा गएर KIIT टाइपको स्कुलहरू अथवा युनिभर्सिटी कलेजहरूमा गएर हामीले फ्रीमा पढ्न पाइन्छ भनौँ न। इफ अब कसैलाई चाहिँ इन्डिया गएर पनि पढ्न पाइन्छ भन्ने र केही थाहा छैन भने कम्पेक्स इक्जाम दिएर चाहिँ पढ्न पाइन्छ। अब त्यसमा चाहिँ त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। अनि त्यहाँ एकजना प्रवीण भाइ भन्ने थियो चितवनको, न्यू क्यापिटल कलेजको भाइ हुन्। यस्तो दामी मान्छे कि प्रवीण भाइ चाहिँ अहिले स्क्रिन सेयर गरेर पनि देखाइदिन्छु होइन। दसैँको दिनमा पनि त्यो भाइले पढेर पठाइरहेछ कि, तिहारको दिनमा पनि पढेर पठाइरहेछ। एकदम यस्तो खतरा भाइ कि उसले पढ्न सुरु गरेको दिनदेखि उसले त्यो कोर्स सक्ने दिनसम्म एक दिन ग्याप छैन कि। बिचमा बिरामी भयो कि दसैँ पनि आएको थियो, के थियो के थियो होइन। अब यस्तो भाइहरू छ कि मेरो वरिपरि चाहिँ। अर्को प्रशान्त भन्ने भाइ थियो, अस्ति भर्खरै वाइ कम्बिनेटरबाट फन्डेड, जुन चाहिँ हाम्रो डेन भन्ने एउटा स्टार्टअप छ, वाइ कम्बिनेटर भन्ने थाहा छैन भने चाहिँ वाइ कम्बिनेटरले चाहिँ स्टार्टअपहरूलाई फन्ड गर्छ अनि उनीहरूलाई ग्रो गर्नलाई हेल्प गर्ने हो, मनीहरू दिएर कसरी अब स्केल गर्ने, कसरी ग्रो गर्ने कुराहरू हेर्ने हो। एकदमै वर्ल्डकै राम्रो भनेर भन्छ है। वाइ कम्बिनेटरबाट फन्डिङ पायो भने त्यो बिजनेस चाहिँ खत्रै हुन्छ भन्ने एउटा इन्डिकेटर हो। अनि प्रशान्त भाइ बुटवलको 12 पढ्दा पढ्दै 12 सकिने बित्तिकै उसले एउटा चाहिँ उसले 12 सकिने बित्तिकै 40,000को उस पनि पाएको थियो है। मलाई एकजना विशाल पन्थी भन्ने एकजना एमर्स्ट कलेज भन्ने छ युएसमा। अनि ऊ दाइले चाहिँ मलाई के भन्नुभएको थियो भन्दा, वेबको यस्तो अपर्च्युनिटीहरू आएछ भन्नुभएको थियो, तिमीले गर्छौ भन्नुभएको थियो। तर मैले धेरै जस्तो अपर्च्युनिटीहरू चाहिँ आफूले लिने भन्दा पनि जो चाहिँ डेडिकेटेड छ मेरो कम्युनिटीमा, जसले चाहिँ एकदमै डेली पढेर पठाइरहेछ, त्यति बेला चाहिँ वेबको चाहिँ प्रशान्त भाइ थियो। अनि मैले प्रशान्त भाइलाई त्यो अपर्च्युनिटी दिएको थिएँ। उसले इन्टरभ्यू पनि अब डार्टमाउथ भनेको आइभी लिग स्कुल हो। आइभी लिग भनेको चाहिँ युएसमा चाहिँ टप 8, एकदमै टप भन्दा पनि 8वटा एकदमै इलिट स्कुलहरूको ग्रुपलाई चाहिँ आइभी स्कुल भन्छ होइन। अनि Harvard, University of Pennsylvania, Cornell, यताउता डार्टमाउथ कलेज। अनि डार्टमाउथ कलेजको विवेक पन्थी दाईहरूले चाहिँ एउटा एआई स्टार्टअप जस्तोमा काम गर्नुभएको थियो र प्रशान्त भाइले त्यसमा 12 सकिएको बेलामै उसले 40,000को लिन्थ्यो है, 40,000 पाइरहेको थियो उसले स्यालेरी। अनि त्यो चाहिँ उसले चाहिँ कति बेला म्यासेज गरे भन्दा उसले चाहिँ एकजना प्रञ्जल भन्ने भाइलाई चिन्दो रहेछ बुटोलको। अनि के भयो भन्दा त्यहाँबाट चाहिँ उनीहरू क्ल्यास अफ क्ल्यान खेल्दा खेल्दा क्ल्यास अफ क्ल्यानमा चाहिँ प्रञ्जल भाइले चाहिँ प्रशान्त भाइलाई मेरो कन्ट्याक्ट दिएछ। प्रशान्त भाइले मलाई 10 सकिने बित्तिकै म्यासेज गरेको थियो। अनि म त्यति बेला के गर्दै थिएँ, पछि कुरा गर्छु है भनेर कुरा गरेँ र मलाई चाहिँ डेली पढेर पठाऊ है भन्दा प्रशान्त भाइले नि डेली पढेर पठायो। अहिले प्रशान्त भाइले धेरै नै 12 सकिसक्यो र उसलाई आइटीको यो वेब डेभलपमेन्टको अब फर्मल एजुकेसन नहेरिकन जब इन्टरभ्यू लिने हो भने अहिले चाहिँ भर्खरै ब्याचलर स्टार्टिङ हो उसको, उसले गरिदिन्छ कि कति दामी दामी ब्याक एन्ड प्रोजेक्टहरू पनि एक हप्तामै हानिदिन्छ। त्यस्तो मैले चाहिँ के पाएँ त सेल्फलेसली हेल्प गरेर, मेरो त आश त थिएन, मलाई त अब जे होस् आफूले 6 कक्षामा मेरो जुन क्युरियोसिटी आफूले नर्चर गर्न पाएको थिइनँ त्यो कुरालाई चाहिँ म आफ्नो भाइहरूलाई चाहिँ मलाई हेल्प माग्न आउनेलाई दिन्छु भनेर सुरु गरेको थिएँ। तर यस्तो खतरा खतरा भाइहरू छ। अर्को एउटा रजत भन्ने भाइ छ, ऊ चाहिँ नेपालको सेकेन्ड नेपाल टपर 3.95 हानेको होइन, जिपिएहरू चाहिँ टप नच एकदमै टप टियरको जिपिए छ। उसले पनि डेली सिकेर पठाउँथ्यो, उसले प्रोजेक्ट कुराहरूमा काम गरेको छ यताउता। अस्ति भर्खरै उसले पनि वार्ड युनिभर्सिटीमा फुल राइड पाएको छ होइन, फ्रीमा पढ्न पाउने भनेर। त्यो पनि छ रजत भाइको। यति इन्सपायरिङ भाइहरू यति। अब यो चाहिँ मेरो खास मैले सेल्फलेसली हेल्प गर्छु, अब आफूले नपाएको कुरा चाहिँ दिन्छु भनेर सुरु गरेको। अहिले चाहिँ यस्तो बबाल नेटवर्क बनिदियो कि आफू नै उनीहरूबाट इन्सपायर भएर आफूलाई पुस गर्न मन लाउने त्यस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ। अनि उनीहरूले पनि मलाई आफ्नै दाइ जस्तो ट्रिट गर्छ है। अब केही परिहाल्यो भने अलि अस्ति मसँग एउटा कलेजको लागि मैले चाहिँ आफ्नो वर्कहरू डकुमेन्ट गर्नुपर्ने थियो, तर यता काम पनि थियो। मैले एकजना सुदीप भाइ छन्, सुदीप भाइ फेरि अर्को खतरा मान्छे हो, ऊ चाहिँ 10 भ्याइने बित्तिकै मै पढेको स्कुलमा पढ्दो रहेछ, समता स्कुल, बासको स्कुल, 100 रुपियाँमा जाएको फी चाहिँ 100 रुपियाँ छ। म 3 देखि 10 चाहिँ समता स्कुल पढेको हो। अनि उसले मलाई 10 भ्याइने बित्तिकै म्यासेज गरेको थियो अस्ति भर्खरै हो है, अहिले ऊ 11मा पढ्दैछ। अनि सुदीप भाइले चाहिँ मलाई समतामा पढेको भने फोटो पठाउँदा भने यताउति हेरेँ, चिन्न चाहिँ चिन्न। अनि उसले चाहिँ आइटीमा इन्ट्रेस्ट छ भने अनि उसलाई मैले वेब डेभलपमेन्टको सिक्न दिएको थिएँ कि सुधाकर शर्मा सरकै कोर्स हेर, तिमीले डिटेलमा पढ्न पाउँछौ, कोड विथ हेरीहरू हेर्नुभन्दा यो कोर्स हेऱ्यो भने तिमीलाई वान सर्ट हुन्छ, राम्रोसँग हेर भनेको। 99वटा भिडियो थियो, एक घन्टादेखि 1.5 घन्टाको, एक महिनामा भ्याएर त्यो भाइले प्रोजेक्टहरू बनाएर समता स्कुलको वेबसाइट पनि बनाएर एउटा कुकिङ स्याट भन्ने इन्टरनेसनल स्याट पढाउने कम्युनिटीको प्रोजेक्ट बनाउनेमा इन्टर्नसिप पनि पाएको क्या त्यो भाइले। यस्तो बवाल भाइ हो ऊ चाहिँ है। अनि उसले मेरो अब मलाई चाहिँ एक दिन मेरो चाहिँ डकुमेन्ट बनाउन पर्ने थियो र 28 पेजको डकुमेन्ट बनाउन उसले हेल्प पनि गरेको थियो मलाई। यो मैले अब मैले यो सुरु गर्ने बेलामा त यस्तो कुराहरू पाउँछु भनेर चाहिँ सुरु गरेको थिइनँ, तर पछि मेरो कम्युनिटीको मेरो मेन्टीहरू मेरो भाइहरूबाट चाहिँ यस्तो कुराहरू पनि पाएँ है। अनि यो चाहिँ भयो छुट्टै कुरा। अब अरू भनेको चाहिँ हाम्रो बुट क्याम्पमा भ्लगिङहरू पनि सिकाउनु भएको थियो, फोटोहरू खिच्न पनि सिकाउनु भएको थियो है। अब फोटो खिच्न कतिलाई आउँदैन कि कस्तो हुन्छ भन्दा देख्नुभयो भने कसैले फोटो खिच्ने बेलामा यसरी खिचिदिन्छ कि मान्छेहरूले फोटो यो मोबाइल भयो भने चाहिँ यसरी टिल्ट गरेर खिचिदिने होइन, त्यो अलिकति त्यो हुँदै हुँदैन कि अब त्यो चाहिँ। अनि त्यस्तो कुराहरू पनि नर्मल नर्मल कुराहरू पनि फोटोहरू भिडियोहरू कसरी खिच्ने बनाउने भन्ने कुराहरू, त्यस्तो सबै कुराहरू बेसिक बेसिक कुराहरू आफूलाई थाहा भएको कुराहरू सबै कुरा सिकाउनु भएको थियो कि जीवन सरले हामीलाई। अनि हामी सँगै खाजा खान पनि जान्थ्यौँ बुट क्याम्पको त्यो ठ्याक्क 3-4 बजे चाहिँ हामी अब यसो ब्रेक लिउँ, खाजा ब्रेक लिउँ भनेर। त्यति बेला जाडो महिना सुन्तला खाने, एकछिन घाममा बस्ने, अनि यता गुम्बातिर जाने, यता मन्दिरतिर जाने, त्यता वरिपरि घुम्ने त्यो वातावरण पनि थियो हाम्रो। फिजिकल्ली भएको भएर पनि होला जीवन सरलाई इन पर्सन भेट्न पाएर त्यो कुराहरू धेरै कुराहरू 28 दिनमा चाहिँ धेरै कुराहरू एक्सपिरियन्स गरियो। अनि ठ्याक्क बुट क्याम्प सकिने दिनतिर चाहिँ हामी सबैले चाहिँ भिडियोहरू रेकर्ड गर्नु पर्थ्यो कि आफ्नो जर्नी चाहिँ के हो भनेर सबैले गर्नुभएको थियो। अब सुरु सुरुमा कोही कोहीलाई चाहिँ अलिअलि लाज नै लाग्छ होइन। अनि हाम्रो चाहिँ बुट क्याम्पको चाहिँ सबैजनाले चाहिँ आफू कहाँबाट आएको, कसरी के भयो, सबै त्यो जर्नी रिलेटेड कुराहरू पनि अब त्यो पनि क्यामेरामा बोल्ने एउटा प्र्याक्टिस हो होइन। त्यति बेला हामीले भिडियोहरू सबैजनाले रेकर्डिङ गरेका थियौँ, आफ्नो जर्नी के हो, कताबाट आयो, के गर्दैछौँ, किन इन्ट्रेस्ट आयो, कसरी इन्ट्रेस्ट आयो, के कुरा देखेछौ। अब कति कुराहरूमा चाहिँ अब अहिले त नेप्लिज IT study community भन्ने हाम्रो च्यानल डाउन छ, नभए चाहिँ त्यहाँ कति दिदीहरूले के भन्नुभएको थियो भन्दा तिमी त केटी हो, सरहरूले उहाँहरूलाई के भन्नुभएको थियो भन्दा तिमी त केटी हो, तिमी कहाँ वेबसाइट बनाउँछौ, तिमी त ग्राफिक डिजाइनिङ सिक भन्ने कुराहरू नि भन्नुभएको छ भन्ने कुराहरू पनि थियो होइन। अब त्यो कसरी अब उनीहरूको क्युरियोसिटी त नर्चर गर्ने पर्ने कुरा हो, तर त्यसरी तिमी यताको तिमी उताको भनेर उस गर्नु चाहिँ हुँदैन होइन। सिसिएनए पढे नि म चाहिँ सिसिएनएको मात्रै हो भनेर आफूलाई लिमिट गर्नु चाहिँ हुँदैन। आफूलाई मन लागेको कुरा एक्सप्लोर गर्ने हो, सिक्ने हो। अनि अर्को कुरा भनेको आइटीमा आफूलाई लैजाँदै हुनुहुन्छ भने डेली 2-3 घन्टा चाहिँ जताबाट निकालेर भए पनि आफूले चाहिँ केही न केही स्किल सिक्नुपर्छ। इफ केही रिसोर्सेसहरू चाहिन्छ भने चाहिँ मेरो कम्युनिटीबाट म मिलाउन सक्छु, मसँग धेरै नै पाइरेटेड रिसोर्सहरू छ कन्फिडेन्सियल्ली, म चाहिँ त्यो कुराहरू मिलाएर डेली पढेर पठाउनुहुन्छ भने त्यो कुराहरू चाहिँ जसलाई भए पनि है। इफ हजुरहरूको नेटवर्कमा कोही इन्जिनियरिङ गर्दैछ, कोही एमबिबिएस गर्दैछ, कोहीलाई आइआइटी जानु छ, कोहीलाई स्टडी अब्रोडै इन्ट्रेस्ट छ भने इफ त्यस्तो डेडिकेटेड हुनु पर्यो है। अब ऊ टाइम पास गर्छ भने म पनि उसँग टाइम पासै गरिदिन्छु। इफ मैले भनेको भाइहरू जस्तो दसैँमा पनि तिहारमा पनि, दसैँको दिनमा पनि तिहारको दिनमा पनि पढेर दाइ आज यो पढेँ भनेर फोटो खिचेर पठाउँछन् भने चाहिँ यहाँ चाहिँ स्क्रिन सेयर गर्न हाम्रो मिल्दैन होला है, मिल्दो रहेछ है। म हजुरहरूलाई देखाउँछु पनि, गफै हानेको भन्ने पनि नहोस् न होइन, प्रुफै देखाउँ। ल मेरो स्क्रिन सेयर भइरहेछ है, कन्फर्म गरिदिनु न।
हुँदैछ।
हजुर, भइरहेछ।
भइरहेछ।
ल है, मेरो टेलिग्राम चाहिँ एकदमै, मेरो टेलिग्राममा चाहिँ 1700 जना जति धेरैजनासँगै छ है। यो मेरो कम्युनिटी चाहिँ यो फेरी कोडर भनेर कम्युनिटी छ, t.me/fairycoder group, 1095 member पुगेका छन्। र मलाई चाहिँ के गर्छन् भन्दा यो भाइले चाहिँ ग्राफिक डिजाइनिङ पढ्दैछ र उसले चाहिँ यसरी दाइ आज मैले यो पढेँ भनेर भिडियो बनाएरै पठाउँछ है। धेरै छ यस्तो इक्जाम्पलहरू हेर्ने हो भने तल तल गएर उसले चाहिँ डेटा साइन्स एआइएमएल सिक्दैछ, ऊ प्र्याक्टिस भन्दै यसरी पठाउने हो है। यसरी उसको डे 22 रहेछ। अनि अब ऊ चाहिँ मेरो आफ्नै बहिनी हो, उसले नि डेटा साइन्सहरू सिक्दैछ। डे 29 जनवरी 1बाट सुरु गरेको हो। दिनको 2-4वटा भिडियो हेरेर सकेसम्म सबै अब आफ्नै बहिनी भए पनि रिपोर्ट चाहिँ गर्नु नै पर्छ है। जुपिटर नोटबुकमा चाहिँ उसले पाइथनको लिस्टहरू अब यता देखिहाल्नु भयो होला यसरी। ल सबै पढेरै पठाउँछ कि उनीहरूले। अनि यो नै छ ल, धेरै यो सबै यही कुराहरू नै छ, यसरी नै पढाउँछन्। अब मसँग यता यो हाम्रो आइओईको लागि यो आइओइसिई भनेर छ होइन, पाइथन, एआई एक्सप्लोरर, सबै यो रिसोर्सेसहरूको ग्रुपहरू हो। जसलाई चाहिँ अब ध्रुव राठीहरू, कतिलाई ध्रुव राठीको जिपिटी कोर्स यताउति भन्ने होला होइन, त्यो सबै छ कि। यो इमान गाची भन्ने ऊ अर्को चाहिँ अब ऊ चाहिँ फेरि सोसियल मिडिया मार्केटिङहरू सिकाउने मान्छे हो। यस्तो सबै छ र यहाँ भएकोहरूले चाहिँ डेली पढेर पठाउँछन् अनरेड म्यासेज। अब यो यहाँ चाहिँ एकदमै धेरैजना अहिले चाहिँ धेरै नै भल्युम हुन लागिसक्यो। सकेसम्म चाहिँ म एकदमै रेस्पोन्ड गर्छु, धेरै नै उसहरू आउँछ है मलाई। अनि यसरी डेली पढेर नै पठाउँछन् सबैजनाले। स्क्रिन रेकर्ड, स्क्रिन सेयरिङ चाहिँ अफ कताबाट गयो, यहाँबाट रहेछ है। अनि त्यो एउटा कुरा छ।
मैले केही कुराहरू सोधौँ?
अझै मेरो कति कुराहरू सकिया छैन होला है, एकछिन मैले हल्का फुल्का कपीमा पनि लेखेको थिएँ, यो कुरा चाहिँ कभर गर्छु भनेर।
ए हस् हस्, हजुर।
अनि लगभग धेरै कुरा चाहिँ कभरै भइसक्यो रहेछ क्या हो। अनि हामीले भिडियोहरू बनाउने यताउता, हजुर लगभग त्यही कुराहरू भयो र यो नै हो।
अँ, लामै गयो नि त।
अहिले रिसेन्टली मैले चाहिँ के गर्दैछु भन्दा अब चाहिँ मेरो चाहिँ फोर्थ ग्याप इयरमा, किन ग्याप इयर लिएँ भन्दा चाहिँ मेरो 12 सकिने बित्तिकै 3 महिनापछि बाबाको डेथ भयो। अनि my mom is a patient of depression since 2007, 16-17 वर्ष नै भइसक्यो। अनि त्यसपछि मैले ग्याप लिनुपर्ने अवस्था आयो। तर ग्याप लिएर पनि मैले चाहिँ आफ्नो एजुकेसन चाहिँ फर्मल्ली नेपालमा चाहिँ म पढ्दिनँ भनेर बसेको है। अब त्यो एउटा इगो पनि होला आफ्नो, तर के भन्नु नेपालमा चाहिँ म कलेजहरू बुझ्न गएँ। यो पनि छुट्टै कहानी छ फेरि। म कलेजको नाम त म त लिइदिन्छु, कतिले भिडियोमा कलेजको नाम नलिकन यताउतै भन्ला होइन। म पोखराको इन्फोम्याक्स कलेज पनि गएँ, इन्फोमेटिक्स कलेज पनि गएँ, आइएसएमटी पनि गएँ, पिएन क्याम्पस पनि गएँ, लाग्रान्डी भन्ने पनि छ त्यहाँ पनि गएँ। सबै बिसिएदेखि बिएससी सिएसआइटी, बिएससी IT होइन, म्यानेजमेन्टवाला IT र बिएससी IT सबै कोर्सहरू बुझ्न गएँ। के भन्यो भन्दा मलाई कलेजहरूले हामी नेपालको के अरे नेपालको रे हामी पोखराको फर्स्ट IT college हो रे। दुई तिनवटै कलेजले के क्लेम गरिरहेछ भन्दा म चाहिँ पोखराको फर्स्ट IT college हो है, बेच्न खोजिरहेछ। एक दुईवटा कलेजले त कस्तो के कुरा गराइदियो भने मैले त्यहाँ पैसा लिएर गयो भए म तिनटै कलेजमा भर्ना गरेर आउँछु जस्तो पनि मार्केटिङ गर्न बसेको हो नि त त्यहाँको सरहरू त। त्यो त उनीहरूको पनि अब उनीहरूको जीविकोपार्जनको कुराहरू हो। तर पनि कस्तो टाइपले ब्रेनवास भइदो रहेछ भन्दा जीवन सरसँग बुट क्याम्प गएर यत्रो कुराहरू बुझेर यत्रो आइटीकोमा चाहिँ त्यति बेला म नाइफ चाहिँ थिइनँ है, त्यस्तो बिगिनर भन्दा पनि अब हल्का बिगिनर भन्दा माथि लेभलमा पुगिसकेको थिएँ, हल्का बिगिनर लेभलबाट लेभल 2मा पुगिसकेका मान्छेलाई मैले IT college बुझ्न जाँदा सबैले म फर्स्ट नेपालको फर्स्ट IT college हो, यताउति हुन्छ, हाम्रो चाहिँ एक्स्ट्रा कोर्सहरू पनि सिकाउँछौँ यताउता भनेर सबै कुराहरू गर्यो। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दा मलाई चाहिँ डिटेल ब्रोसरै दिनु, तपाईँहरूको कोर्स क्याटलग सबै नै हेर्छु म भने मैले चाहिँ। अनि अब यो इन्फोम्याक्स आइएसएमटी भन्ने यिनीहरू चाहिँ फरेन एफिलेटेड कलेज हो, उनीहरूको जुन चाहिँ एफिलेटेड उसबाट नै मेलहरू पनि आएको थियो। अनि कोर्स क्याटलग हेरेको चित्तै बुझेन मलाई। अनि त्यसपछि सबले फर्स्ट IT college भनेर क्लेम गरिरहेछ, तिमीले 12मा पढे जसरी चाहिँ पढाइँदैन, हाम्रो थ्योरिटिकल एप्रोच हुँदैन, प्र्याक्टिकल्ली पढाइन्छ भन्छ। कोर्स क्याटलग हेऱ्यो, थ्योरी बाहेक केही नै छैन, प्र्याक्टिकल्ली त केही छँदै छैन होइन। त्यो गर्नुभन्दा बरु म आफै सिक्छु भनेर मैले कलेज चाहिँ नेपालमा जोइन गरिनँ है। अब यो चाहिँ किन गर्नु भएन भन्दा, तर तपाईँहरूले चाहिँ नगर्ने भन्ने चाहिँ नगर्नु है। यो ग्याप लिनु चाहिँ कहिलेकाहीँ चाहिँ अब आफूलाई चाहिँ किन ग्याप लिएछु भन्ने हुन्छ भन्दा यस हुन्छ होइन। तर अहिले युएसको प्रोसेसहरू पनि गर्दैछु, एउटा सेफ्टी छ, अरू अप्सनहरू 20वटाबाट रिजल्ट आउनै बाँकी छ, मार्च अप्रिलसम्म आउँछ। एउटा त्यो कुराहरू भयो। त्यही भएर कलेज चुज गर्दा के चुज गर्ने भन्दा ठिक्क आफूलाई चाहिँ अब मास्टर्स गर्नु छ, मास्टर्समा पनि एमएसआइटी गर्छु भने मास्टर्समा पनि अब आइटीको पनि हाम्रो पहिला IT education नेपालमै छ, कृति दिदी अनि विवेक हो कि चितवनको दाईको नामै बिर्सेँ मैले, बीबाट आउने दाई, हाम्रो तिन चारजनाले चाहिँ सबै कुराहरू डिटेल्डमा चाहिँ नेपालमा कुन कुन IT कोर्सहरू छ होइन, इन्जिनियरिङको कति चाहिँ कति, म कति कुराहरू देखिरहेको छु भन्दा मान्छेहरू चाहिँ इआर ट्यागको लागि भागिरहेको हुन्छ कि भेडा जसरी, तर त्यो इन्जिनियरिङको ट्याग मात्रै भएर केही हुने नै होइन है। त्यो भाग्नुपर्छ भन्ने छैन। कोर्स म त बिआइटी गर भन्छु सबलाई, किन भन्दा कोर्स पनि लाइट हुन्छ, साइड बाई साइड आफूले धेरै कुराहरू पढ्न पाइन्छ। पुल्चोक, थापाथली, डब्लुआरसी, पोखरा यताउता युनिभर्सिटीहरू गएर इन्जिनियरिङ पढेर, अब कम्प्युटर इन्जिनियरिङ पढ्ने भनेको छ, ड्रोइङ पढाएको छ, हिट एन्ड थर्मोडाइनामिक्स पढाएको छ, हो त्यसले हल्का ज्याक त बनाउला, यताउता कुराहरू त थाहा पाउला होइन। तर त्यो मान्छेलाई त IT पढ्न मन लाग्छ, उसलाई सफ्टवेयर र हार्डवेयर बुझ्न मन लाग्छ, उसलाई त्यो सिभिल इन्जिनियरिङको ड्रोइङ बनाउन मन नभए मान्छेलाई त पढ्न नपाओस् न त। होइन, म चाहिँ सबै कुरा सिक्न मन लाग्छ भन्ने। अब युएसको एजुकेसन सिस्टम त्यस्तै हुन्छ कि, कस्तो भन्दा लिबरल एजुकेसन सिस्टम हुन्छ। म चाहिँ IT पढ्छु भने मैले बायोलोजीको कोर्स पनि लिन पाउँछु कि। युएसमा चाहिँ के हुन्छ भन्दा लिबरल आर्ट्स एजुकेसन भन्छ होइन। त्यो भनेको चाहिँ 2 वर्षसम्म चाहिँ तिमीले पिक गर्नै पर्दैन। म चाहिँ एउटा इकोनोमिक्स पढ्न पाउँछु, कम्प्युटर साइन्स पढ्न पाउँछु, पोलिटिकल साइन्स। मलाई तिनटै इन्ट्रेस्ट छ, किनभने बिजनेस पनि इन्ट्रेस्ट छ। अब पोलिटिकल साइन्स चाहिँ मैले अहिले recently where is my tax भनेर एउटा इनिसिएटिभ खोलेको छु, जुनमा चाहिँ हाम्रो बजेटहरू चाहिँ कसरी खर्च भइरहेछ त डिफ्रेन्ट गभर्मेन्ट बडिजको होइन। हामी मिनिस्ट्री अफ फाइनेन्समा पनि गयौँ, मिनिस्ट्री अफ फाइनेन्सले पनि अति राम्रो काम गर्दै हुनुहुँदो रहेछ। फर्मल्ली दर्ता गरेर आउनुभयो भने तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ भनेर लेखेरै दिन्छौँ भन्नु कुरा गर्नुभएको थियो। नेसनल प्लानिङ कमिसनमा हाम्रो टिमहरू जानुभएको थियो। नेसनल प्लानिङ कमिसनमा पनि ठिक छ, तपाईँहरूले यस्तो राम्रो काम गर्दै हुनुहुँदो रहेछ, केही सपोर्ट चाहियो भने त्यो हेल्प गर्छौँ भन्ने कुराहरू भएको थियो। यो चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ अब हल्का फुल्का पोलिटिकल साइन्स र पब्लिक पोलिसीहरूमा पनि इन्ट्रेस्ट थियो र मैले युएसमा चाहिँ पोलिटिकल साइन्सको कोर्स पनि लिन पाउँछु, पब्लिक पोलिसी पनि लिन पाउँछु र कम्प्युटर साइन्स पनि लिन पाउँछु र मलाई बायोलोजीमा इन्ट्रेस्ट छ भने म बायोलोजी पनि लिन पाउँछु के। त्यो चाहिँ हाम्रो नेपाली कलेजहरूमा छैन। यसको मतलब चाहिँ तपाईँ चाहिँ स्टडी एब्रोड प्रमोट गर्दै हो भन्ने कुरा होला होइन। होइन, त्यो चाहिँ होइन। नेपालमै पढ्ने हो भने पनि इन्जिनियरिङ ट्यागको पछाडि नभागौँ, बिआइटी पढौँ बरु होइन। कोर्स लोड हुन्न, एकदमै आइटीकै कोर्सहरू जस्तो बिआइटीमा चाहिँ एकदमै त्यो सिएसआइटीमा फिजिक्सहरू पढ्नुपर्छ। के अरे बिई गऱ्यो भने bachelor in engineering computer science, के अरे कम्प्युटर इन्जिनियरिङै गऱ्यो भने पनि कति कुराहरू पढ्नुपर्छ। बिआइटीमा चाहिँ अलिकति थोरै छ, जुन चाहिँ उस मात्रै गर्न पाइन्छ, हाम्रो कोर आइटीको कुराहरू मात्रै पढ्न पाइन्छ। अब थ्योरी त थ्योरी नै हो। क्यारुन त नि सरहरू पनि बिचरा दुईजना सर राम्रो हुन्छन्, तिन चारजना सर चाहिँ अलिकति त्यस्तै नै हुन्छन्। जुन कलेजमा गए पनि, आफ्नै 11 12मा हेऱ्यो भने पनि, ब्याचलर्समै हेरे पनि एक दुईजना सर चाहिँ अति इन्सपायरिङ हुनुहुन्छ, एकदमै राम्रो पढाउने, एकदमै फेभरेट सरै भनेर भन्छन् सबैले। एक दुईजना सर चाहिँ त्यो सरको क्लासमै बङ्क हानेर भागिदिउँ जस्तो सरहरू पनि हुन्छन्। अब बिचरा अब के भन्न सक्यो, बरु आफैले आफूलाई चाहिँ रिसर्च गर्ने र आफै आफै जाने हो क्या, आफ्नो बाटो आफै बनाउने हो। बिचरा सरहरूले पनि बाटो नपाउनु भयो हो, अलिकति राम्रै मेन्टर पाउनु भयो भए। अनि मैले बुझेको चाहिँ पिएचडी पढाउने दाइले अहिले जुन चाहिँ मैले कुरा गरेको थिएँ नि युएसमा, दाइले के भन्नुभएको थियो भन्दाखेरि, भाइ यो युनिभर्सिटीमा यो दुई तिनजना प्रोफेसरहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको लागि यस्तो वर्ल्ड युएसभरिकै थर्ड ऱ्याङ्कमा पर्नुहुन्छ, तर यो प्रोफेसरहरू रिसर्चहरू चाहिँ यस्तो बवाल बवालहरू छ, तर पढाउन चाहिँ यो सरहरूले खतरा पढाउँदै पढाउँदैनन्, पढाएको त्यस्तो राम्रो नै छैन भन्ने कुराहरू हुन्छ कि। कोही कोही चाहिँ अब आफ्नो काममा राम्रो भएर टिचिङमा नराम्रो हुन पनि सक्छ है, त्यो कुराहरू छ। अनि त्यही भएर त्यो एउटा कुरा चाहिँ। अनि अर्को भनेको कतिले चाहिँ अब बिसिएलाई तिमी IT पनि आइटीमा तिमी कम्प्युटर साइन्समा पनि इन्ट्रेस्ट भएको, बिजनेसमा पनि बिजनेसतिर पनि लान मिल्छ। त्यो कोर्स चाहिँ एकदमै सबभन्दा बेकार कोर्स भनेको बिआइएम र बिसिए भन्ने कोर्सहरू चाहिँ। अझ यो टियुको बिसिए कोर्स चाहिँ ह्युमेनिटिज अन्डरमा छ र पछि मास्टर्स गर्छु भन्नेलाई पनि लिमिटेड अप्सनहरू हुन्छ है। त्यो कुराहरू चाहिँ अब धेरै कुराहरू बुझ्नुपर्छ, त्यस्तो त्यस्तो कुराहरू छ। त्यही भएर त्यो कुराहरू पनि सुनेको थिएँ मैले। तिमीलाई चाहिँ बिजनेस प्लस IT दुइटै पढ्नु मन छ भने this is the best course for you भनेर पोखराको एउटा पोखरा कलेज अफ म्यानेजमेन्ट हो कि के के भन्ने छ यहाँ यो फुलबारीभन्दा अलि मुनिपट्टि, त्यहाँ जाँदा चाहिँ त्यसरी उही मलाई त बिजनेसमा पनि इन्ट्रेस्ट थियो, नभएको होइन, अनि भर्ना गरौँ क्या भन्ने चाहिँ भइसकेको थियो कि त्यहाँ। अब तर पछि बुझ्दै जाँदा त्यो पनि सर त्यहाँ बसेको सरहरू चाहिँ मार्केटिङ गर्ने बस्नु भएको रहेछ, धन्न धन्न अब पैसा नभएर भर्ना गरेन्छु भन्ने भयो है। त्यही भएर त्यो कुराहरू पनि छ। त्यही भएर मैले चाहिँ फर्मली चाहिँ आफ्नो एजुकेसन चाहिँ मेरो स्टप नै भएको छ, तर आज वेब डेभलपर चाहिँ हाम्रो टिमहरू काम गरिरहेको नै छौँ। अरू चाहिँ अनि हाम्रो ब्याचमा एक्सेप्सनल मान्छेहरू हुनुहुन्छ भन्ने कुरा थियो नि। अब एकजना टङ्क दाई चाहिँ सोसियोलोजीमा ब्याचलर गर्नुभएको थियो जस्तो लाग्थ्यो है मलाई। अनि सोसियोलोजीमा ब्याचलर गरेको दाईले पनि हाम्रो यता आएर आइटीमा अहिले भायानेटको राम्रै पोजिसनमा हुनुहुन्थ्यो दाई। अहिले चाहिँ धेरै भयो कुरा नभएको, के गर्दै हुनुहुन्छ भनेर। अनि अर्को इक्जाम्पल भनेको हाम्रो सन्तोष गैरे दाई हुनुहुन्छ, धेरैले चिनिसक्नु होला सन्तोष गैरे दाईलाई चाहिँ। सन्तोष दाई चाहिँ अझै दाई त एजुकेसन नेपाली एजुकेसनमा नेपाली चाहिँ दाईको कविकै जस्तो नेपाली छ, कति राम्रो लेख्नुहुन्छ है। अब आइटीकै मान्छेले आइटीमा राम्रो गर्छ भन्ने चाहिँ हुँदैन है, आफूले डेली पढ्नु पर्यो। If daily पढिन्न भने जति नै जीवन सरको अघि नै मैले सुरुमा फोटोको कुरा गरे जस्तै I don't care about talent, हार्डवर्कको कदर गर्छु भन्ने जस्तो कुरा हो। जति नै ट्यालेन्ट भए पनि जति नै जे भए पनि डेली पढ्ने बानी छैन र आइटीमा जान्छु भन्यो भने अलिकति त्यस्तो मान्छेलाई चाहिँ गाह्रो हुन्छ। सुरुमा चाहिँ आइटीमा धेरै पैसा कमाइन्छ यताउता भनेर इन्ट्रेस्ट चाहिँ आउला, जेन्युन इन्ट्रेस्ट होइन भने चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर अब आफ्नो इन्ट्रेस्टलाई पनि राम्रो कुराले मलाई चाहिँ बेस्ट डिसिजनै भनेको मैले चाहिँ वेब डेभलपमेन्ट सिकेँ भन्ने जस्तो लाग्छ। किनभने even after the death of my father मैले चाहिँ आफ्नो फ्यामिलीलाई मैले अझै एउटा कुरा त गर्नै बिर्सेछु है। अनि मैले अब यो सुनाको ब्याक गरेँ जस्तो आफ्नो पढाइ गरेको जस्तो फिल होला, तर मैले 12 सक्ने बित्तिकै मैले 11 12मा सेल्फ युट्युबबाट कोड विथ हेरी यताउताबाट सिकेर मैले चाहिँ 4जना टिम बनाएको थिएँ, जेम्स भट्टराई, आयुष चापागाई र कुशल कोइराला र म भएर हामीले चाहिँ नेप्टेक भनेर त्यति बेला नेपकोड भनेर चाहिँ सुरु गरेको थियौँ। र हामी 4जना भर्खरै 12 सकेको भाइहरूले चाहिँ त्यति बेला 1 लाखको प्रोजेक्ट गरेको है एउटा कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको। अनि त्यो चाहिँ मैले आफैले रिच आउट गरेर मैले आफैले क्लाइन्टलाई कन्भिन्स गरेर 10,000 एडभान्स लिएर अनि हामीले प्रोजेक्ट सबमिट गरेर अनि हामीलाई लास्टमा फाइनल पेमेन्ट पनि गर्नुभएको थियो। त्यो चाहिँ पोसिबल छ। अब if opportunity छैन भन्छन् है धेरैले, मलाई चाहिँ त्यस्तो कहिले नै फिल भएन, किनभने गएर आफूसँग चाहिँ एउटा सर्भिस दिने हुनु पर्यो। कतिले चाहिँ फ्रिल्यान्सिङ गर्छु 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 भन्ने कुराहरू गर्छ, तर फ्रिल्यान्सिङमा चाहिँ के चाहिँ बेच्छौ, आफूलाई कसरी बेच्छौ भन्ने कुरा पनि हुन्छ है। त्यो कुराहरू चाहिँ आफूसँग चाहिँ एउटा केही सिप हुनु पर्यो पहिलो कुरो। बेच्न त गएर कुरा गरेपछि 100जनामा कुरा गरेपछि एक न एकजना किन्ने मान्छे भेटिन्छ, भेटिएन भने 200जनासँग कुरा गर्ने होइन, त्यो भेटिन्छ नै कि। र स्किल डेभलप गर्ने र गएर रिच आउट गर्ने। किन भन्दा इक्जाम्पल त मै पनि हो, अब मै हो भनेर भन्न त भएन, तर मैले नै गरे हो। 12 सकिने बित्तिकै 1 लाखको प्रोजेक्ट गर्नु, वेब प्रोजेक्ट लिएर आउनु, कम्प्लिट गरेर इभन अहिले 2 वर्ष कटिसक्यो, त्यो वेबसाइटमा एउटा केही फ्ल आएकै छैन होइन, मजाले चलिरहेको छ। apubt.com भनेर गएर हेर्न पनि सक्नुहुन्छ। एउटा कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट पोखराकै लागि बनाइदिएको थियौँ हामीले। अब त्यो कुराहरू हो, त्यही भएर आफूले आँट्यो भने हुन्छ, त्यो छैन अपर्च्युनिटी नै छैन यताउति भनेर चाहिँ बस्नु चाहिँ पर्दैन। स्किल सिक्नु, आउटरिच गर्नु मान्छेहरूसँग आफूलाई। अनि त्यो दाइलाई चाहिँ मैले कता भेटेको भन्दा मैले खाजा खाने ठाउँमा चाहिँ भेट्या है, त्यो प्रोजेक्ट गर्नेवाला दाइलाई चाहिँ। यसै कुरा गर्दा गर्दा दाइले चाहिँ यस्तो यस्तो प्रोजेक्टहरू छ, मलाई चाहिँ 1,20,000 लिग्यो यताउता भन्ने कुराहरू गर्नुभएको थियो। मैले त भर्खरै त्यति बेला हाम्रो वेबसाइट बनाएको थियो, अब 12 क्लास भर्खरै सकेको मान्छेलाई आफ्नो वेबसाइट कम्पनी भनेर देखाउन सबलाई फ्लेक्स हानिदिउँ न त भन्ने त हुन्छ नि त होइन। त्यही हान्दा हान्दा कुराहरू बढ्यो। दुई चारवटा मिटिङ पछि चाहिँ ल दाइ हामीले बनाइन्छ तपाईँको वेबसाइट भनेर प्रोजेक्टै लिएर बनाएको हो। त्यही भएर आफूलाई चाहिँ जता गए पनि आफ्नो बारेमा उनीहरू अरूले के गर्छन् र आफूले के गर्छु भन्ने कुरा चाहिँ इन्ट्रोडक्सनहरू गरेको पनि फाइदाजनक हुँदो रहेछ है। फ्रम that experience के बुझेँ भन्दा गएर इफ आफूले के गर्छु र हजुरले के गर्दै हुनुहुन्छ भन्ने कुरा कहिलेकाहीँ चाहिँ हजुरहरूले केही छ भने चाहिँ प्रोजेक्टहरू पाउन सक्नु हुँदो रहेछ। यसरी नै एक दुईवटा प्रोजेक्टहरू पाएको छु मैले चाहिँ। त्यो कुरा चाहिँ हो। यति नै होला मेरो कुराहरू। हाम्रो बुट क्याम्पको कुराहरू नै त्यही नै भयो र आफ्नो जर्नी पनि यही नै भयो। अनि त्यही नै हो। अब इफ मबाट हजुरहरूलाई केही हेल्प हुनसक्छ, केही गर्न सक्छु भने चाहिँ मलाई रिच आउट गर्न सक्नुहुन्छ। र अब क्वेसन छ भन्नुभएको थियो साइटको चाहिँ अघि भर्खरै हाम्रो भिपिएस चाहिँ उस भएको थियो। मलाई चाहिँ रिच आउट गर्ने हो भने चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा ANILSCORCH भनेर मेरो युजर नेम छ, नभए FIERYCODER। मेरो धेरै कामहरू नै मेरो 12 पछिको चाहिँ APUBT, AP Apple A अनि पीबाट अब पाइनएप्पल पी, एपी अनि U umbrella U, B ball B, T अब टाइम टी होइन, apubt.com त्यो भनेर हेर्नु न, apubt.com। युआईहरू पनि राम्रो छ। अब भर्खरै 12 सकेको भए पनि युआई राम्रै बनाएको थियौँ है हामीले। अब अरू चाहिँ क्वेसनहरू ल अब सोध्न सक्नुहुन्छ। धेरै नै मैले त 1 घन्टा 15 मिनटै भयो क्या हो।
धेरै नै भयो नि त, सबै पोखरा लगेर घुमाएर अनि त्यसपछि आफ्नो लाइफको जर्नी सबै कुराहरू भयो नि त, धेरै धेरै मजा आयो। अनि आउनु त सबै कुराहरू आयो कि, तर पनि अब ठ्याक्क ठ्याक्क हुन्छ नि त, क्वेसन अनुसारले चाहिँ म चाहिँ सोध्न मन लागेको, जस्तै कि कसरी आयो त यत्रो इन्सपिरेसनको कुराहरू हुन्छ नि, भाइहरूलाई गाइड गर्नुपर्छ, उनीहरूलाई मैले हेल्प गर्नुपर्छ भनेर, अनि कहाँबाट त्यो सुरु भयो? अनि त्यसपछि अब बुट क्याम्पकै कुराहरू गर्दाखेरि ठ्याक्क के के कुराहरू सिकियो त, हामीले त्यस्तो सोचेकै थिएनौँ नि त के के कुराहरू सिक्न सकिन्छ बुट क्याम्पमा भनेर होइन। अनि धेरै कुराहरू त्यो अनएक्सपेक्टेड कुराहरू पनि सिक्न पाइयो। के के कुराहरू सिकियो, त्योभन्दा बुट क्याम्पभन्दा अगाडिको एक्सपेक्टेसन के थियो, त्यसपछि चाहिँ के के चेन्जेस आयो, त्यो कुराहरू पनि मलाई सोध्नु मन लाग्यो।
अब एउटा चाहिँ बुट क्याम्प पछि चाहिँ अलिकति कस्तो उस भयो, अब पहिला चाहिँ why do I help others भन्ने कुरा होइन, मैले अघि नै भनिसकेँ नि त। मैले चाहिँ 6 क्लासमा सिक्न पाए बेलामा मैले सिक्न पाइनँ। मलाई त्यो नपाएको चाहिँ मलाई चाहिँ आफ्नो अब एङ्गर फ्रस्ट्रेसन कतै त च्यानल गर्नु थियो। मैले आफ्नो इनर सेटिस्फ्याक्सनको लागि आफ्नो 6 क्लासको मलाई हेल्प गर्छु भन्ने सोचले मैले आफ्नो भाइहरूलाई हेल्प गर्दा कस्तो भयो भन्दा मैले चाहिँ आफ्नो इनर सेटिस्फ्याक्सन फुलफिल गर्दा गर्दै एउटा कोड गोर्खाको टिम बन्यो र अहिले हामीले सबैले मिलिजुली कमाइरहेछौँ कि। मैले आफ्नो इनर सेटिस्फ्याक्सन फुलफिल गर्नै बनाएको हो त्यो टिम चाहिँ। म चाहिँ हेल्प गर्छु र भाइहरूलाई म पुस गर्छु, आफूले नपाएको अपर्च्युनिटी दिन्छु, आफूले नपाएको प्रिभिलेज दिन्छु, आफूले नपाएको गाइडेन्सहरू दिएर उनीहरूलाई चाहिँ अगाडि बढाउँछु भनेर गर्दा गर्दै सुरु गरेको हो। सुरु गर्ने बेलामा सोचेको थिइनँ कि कोड गोर्खा भनेर एउटा टिम बन्छ यताउता भनेर। अहिले कोड गोर्खा भनेर हाम्रो टिम पनि बनाएको छ, 11 जना जति छौँ। अनि यसरी आफ्नो आफूले नपाएको कुरा दिन्छु भन्दाखेरि चाहिँ यो कुरा यता फाइनेन्सियल्ली पनि अब even after the death of my father, I am contributing some money to my family. हल्का फुल्का अब यताबाट उताबाट धेरै ठाउँहरूबाट नै हल्का फुल्का त्यो फाइनेन्सियल्ली पनि सपोर्ट गर्न पाएको छु होइन। आफ्नो इनर सेटिस्फ्याक्सन फुलफिल पनि भइरहेछ। कति मजा हुँदो रहेछ भन्दा अब इफ हजुरहरूले गाइड गरेको मान्छेले दाइ फोन गरेर दाइ मैले त यो पाएँ, स्कलरसिप पाएँ, यो भयो, जबको इन्टरभ्यू क्लियर भयो, जब फिक्स भयो भन्दा त्यो आफूले भन्दा उनीहरूले पाएको देख्दा चाहिँ खुसी हुँदो रहेछ। इफ हजुरहरूले त्यस्तो गर्नुभएको छ भने मलाई एकजना दाई हुनुहुन्छ, अनि उहाँ चाहिँ यस्तै गाइडेन्सहरू गर्नुहुन्छ। अनि म बुझ्छु त्यो कुरा, आफ्नो मेन्टीहरूले, आफूले गाइड गरेको भाइ बहिनीहरूले त्यो एचिभमेन्ट एचिभ गर्दाखेरि चाहिँ कस्तो आफूलाई नै आफूले एचिभ गरे जस्तो फिल हुन्छ।
त्यस्तो चेन्जेस चाहिँ मलाई लागेन है।
हजुर।
त्यस्तो चेन्जेस चाहिँ।
भन्नु न भन्नु।
ए, उहाँको माइक अनम्युट भएको होला, हजुर कन्टिन्यू गर्नु न।
त्यो चाहिँ अब आफूलाई चाहिँ मलाई चाहिँ त्यो चाहिँ के हुन्छ भन्दा आफैले आफै एकदमै ह्याप्पी मुमेन्ट हुन्छ कि त्यो। अनि अब सुरुमा त मैले नर्मल्ली नै सुरु गरेको थिएँ फेरि कोडर कम्युनिटी, तर अहिले चाहिँ वाइड रेन्जमा हेल्प गरिरहेको छौँ। इभन मैले गाइड गरेको भाइ बहिनीहरूले आएर केही पऱ्यो भने भन्नु, कम्युनिटीमा हेल्प गरौँला यताउता भन्ने नै छ। देखिहाल्नु भयो, 1095 मेम्बर पुगेको छ, एउटा नेटवर्क बनेको छ। म पनि सानोमा एउटा सानो गाउँबाटै हामीलाई मम्मीले पोखरा लिएर आउनु भएको हो होइन। त्यति बेलाबाट अब त्यस्तो त्यति बेलाबाट बिस्तारै बिस्तारै गर्दै अब 1095को मेम्बरको कम्युनिटी बनाउनु भने पनि अब सानो कुरा होइन होइन। अब त्यो कुराहरू हो। अरू चाहिँ अब बुट क्याम्पको क्वेसन चाहिँ अलिकति मैले बिर्सेँ दिदीले भन्नुभएको।
जस्तै कि अब बुट क्याम्पमा हामीले धेरै कुराहरू सिक्यौँ नि त होइन। त्यो हामीले जस्ट हामी त सिसिएनए पढ्न मात्रै भनेर आएको थियौँ, तर त्यहाँ सिसिएनए बाहेक पनि हामीले त्यो सोच्नै नसक्ने कुराहरू होइन, त्यो सोच्न सकिएला र हामीले त्यहाँ सिक्न पाइन्छ र भन्ने जस्तो कुराहरू पनि धेरै कुराहरू सिक्न पायौँ। त्यो कुराहरू के के पायौँ होइन। अनि त्यो सँगसँगै चाहिँ ठ्याक्क तपाईँले चाहिँ के सिक्नुभयो त बुट क्याम्पबाट होइन? जीवन सरले तपाईँलाई पढाउनु भएपछि चाहिँ ठ्याक्क के के चेन्जेसहरू भयो, के के कुराहरू सिक्न पाउनुभयो, अनि अहिले चाहिँ के के कुराहरू गर्दै हुनुहुन्छ, सो त्यही कुराहरू भन्दै थिएँ मैले।
ए बुट क्याम्प पछि चाहिँ अब बुट क्याम्पमा एक्सपेक्टेसन चाहिँ हाई नै थियो, किनभने नेपालको IT expert रे यताउता होइन। अनि म पहिला चाहिँ जीवन सरलाई दाई भन्थेँ कि खास। अब हाम्रो जीवन सर र मेरो रिलेसन चाहिँ एकदमै हाम्रो कुराहरू हुँदा चाहिँ सरले मलाई नि आफ्नै भाइ जसरी बाबु भनेर सबैसँग त्यसरी नै कुरा गर्नुहुन्छ, आफ्नै दाई जस्तो फिल हुन्छ होइन। सुरुमा दाई भन्थेँ, अनि अरूले सर भन्दा किन सर भनेको होला भन्ने जस्तो फिल हुन्थ्यो। अनि पछि चाहिँ सरको अब IT expert भनेर बुट क्याम्प पनि जोइन गरियो। अनि पढाउनु भयो, यस्तो बबाल पढाउनु भयो कि IT एक्सपर्टसँगै पढे जस्तो भन्दा पनि अति बबाल पढाइदिनु भयो। सिसिएनए भनेर पढ्न गएको सरले हामीलाई सिसिएनपी सिसिआईको सर्टेन कन्सेप्टहरू होइन, स्विचिङहरूको त अझै हामीलाई सिसिआई लेभलको कन्सेप्टहरू पनि पढाउनु भएको हो। अब अहिले चाहिँ मलाई त्यो टर्महरू मात्रै थाहा छ, भित्रको कुराहरू चाहिँ अब टेक्निकल्ली सोध्नुभयो भने एन्सर गर्न नसकुला, तर एक महिनामा म त्यो कुराहरू सबै रिभाइज गरेर आउन पनि त्यो लेभलको उस चाहिँ छ, कन्फिडेन्स पनि छ है। एक महिनामा तिमी सिसिएनएको सबै कुराहरू गरेर आएर पढाउ भन्नुहुन्छ भने पनि राम्रो डेलिभरी गर्न चाहिँ सक्छु, बेस्ट नसकुला होइन, तर राम्रो बुझाउने लेभलमा चाहिँ स्टिल सक्छु। मेरो ग्याप भएको छ, किन भन्दा म यता वेबतिर लाग्नु पऱ्यो आफ्नो फ्यामिली सर्कमस्टान्सेसले गर्दा। तर इफ एक महिनामा चाहिँ आएर यो गर्नु पऱ्यो भन्यो भने त्यो चाहिँ यस पोसिबल छ, कन्फिडेन्ट छु, त्यतिको उस चाहिँ छ होइन। IT एक्सपर्टसँग पढिसकेपछि सुरु सुरुमा त अलिकति अब ठ्याक्क के भएको थियो भन्दा स्कुलमा पनि जाने बित्तिकै उसहरू सुरु भएको थियो क्या, हाम्रो नेटवर्किङकै पार्टहरू सुरु भएको थियो। अनि अब अलिकति उस पनि हुँदो रहेछ, घमण्ड पनि आउँदो रहेछ। अनि यस्तो उसहरू भएको थियो, तर मैले पछि रियलाइज पनि गरेँ, यही सरले मेरो दिनको 10-15 मिनट ज्याङ्गो भनेको के हो, फ्रेमवर्क किन काम लाग्छ, यताउता सबै कुराहरू एन्सर गर्नुहुन्छ। मैले चाहिँ यो कुराहरू चाहिँ यसरी उस गर्नुहुन्न भन्ने कुरा चाहिँ जीवन सरले एउटा कता हो हाम्रो कुरा हुने बेलामा चाहिँ यस्तो उसहरू आउँछ, तर तिमीले चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। अलिकति घमण्ड चाहिँ आएको थियो, तर अब मेरो कम्प्युटर सर नभएको भए मैले वेब डेभलपमेन्ट त्यस्तो मजाले मैले जे सिकेँ पनि सरलाई गएर भनेर सर यो भनेको के हो आफ्नो कुराहरू सोध्थेँ कि डेली। अनि दिनको 5 मिनट 10 मिनट चाहिँ हल्का 2-4 मिनट चाहिँ जहिले पनि सरलाई मैले आफूले सिकिरहेको बारेमा कुराहरू सोध्थेँ। अनि अझै हामीलाई चाहिँ अझै मेरो कम्प्युटर सरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि त्यो हुन्छ नि एमाजोनको उसहरू लिएर के अरे सब्सक्रिप्सनहरू रहेछ सरसँग। अनि हामीलाई चाहिँ रिमोट कम्प्युटरहरू एक्सेस गर्ने कुराहरूदेखि लिएर होस्टिङ पनि सबै देखाइदिनु भएको थियो कि सरले। हाम्रो त्यति बेला चाहिँ कोभिड थियो अनि जुममा हुन्थ्यो, कतिपय चाहिँ बिचमा क्लास भयो, बिचमा अनि फेरि कोभिड भयो, लकडाउन भयो, यताउति भएको थियो नि त। अनि सरले चाहिँ त्यो होस्टिङहरू यताउता सबै कुराहरू देखाइदिनु भएको थियो। अनि मलाई चाहिँ अलिकति त्यसपछि चाहिँ यस्तो घमण्ड चाहिँ राख्नुहुन्न भनेर हल्का गिल्टवाला फिल भएको थियो। अनि त्यही भएर आफूलाई स्टे ग्राउन्डेड होइन, बी हम्बल, त्यो कुरामा चाहिँ हुन्छ, अलिकति आउँछ नि। यस्तो सरले पनि एकचोटि कता हो हाम्रो मिटिङमा भन्नुभएको थियो, यो कुराहरू गरेपछि आफूलाई अलिकति उसहरू आउँछ, तर आफूले चाहिँ आफूलाई चिनेर ग्राउन्डेड हुनुपर्छ, हम्बल हुनुपर्छ भन्ने कुराहरू, त्यो कुराहरू पनि हो। अब अरू कुराहरू भने IT पढ्ने भनेर गएको, गिम्बल चलाउन सिकियो। अब सबैजनाले फर्स्ट टाइम नै होला भिडियोमा गएर पब्लिक स्पिकिङ जसरी रेकर्ड गरेर बनाएको। अहिले त नेप्लिज IT study कम्युनिटीको च्यानल उड्यो, तर जीवन सरको हार्ड ड्राइभहरूमा त्यो हाम्रो रेकर्डिङहरू छ नै नेपालमा। अब नेपाल अनलाइन स्कुलमा यताउता कतातिर लाइब्रेरीहरूमा सरको कतै हार्ड ड्राइभमा चाहिँ छ नेपालको, त्यो कुराहरू पनि सिकियो। भ्लगिङहरू होइन यताउता कुराहरू सिकियो। त्यसपछि हामीले अब टिम भनेको कुराहरू के हुन्छ भनेर अब हाम्रो ब्याकबोन टिमहरू छ, हामीले तपाईँको प्रश्न हाम्रो जवाफ भन्ने कुराहरू पनि हामीले टिम कोअर्डिनेट गरेर एक दुईजना एक्सपर्ट दाईहरूलाई बोलाएर हामीले 6-7वटा IT education नेपालको च्यानलमा पनि गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको प्रश्न हाम्रो जवाफ भनेर हामीले 6-7वटा सेसन पनि गरेको थियौँ त्यति बेला। त्यो कुराहरू छ। अब धेरै कुराहरू बुझियो होइन। अनि त्यसपछि मैले चाहिँ जीवन सरबाट नै अलिकति इन्सपिरेसन पनि लिएको हो कि जो भए पनि जस्तो मान्छे भए पनि हेल्प चाहिँ गर्नुपर्छ अरूलाई होइन। जीवन सरलाई पनि अब म यत्रो 2 वर्ष भयो, दुई वर्ष त होइन होला, मैले त 10 भनेपछि त अहिले धेरै नै भयो, 6 वर्ष हुन लाग्यो होला जीवन सरलाई चिन्न लागेको है, 5-6 वर्षै हुन लाग्यो। तर सरलाई चाहिँ मैले र अब कुनै नयाँ स्टुडेन्टले आएर रिसोर्सेसहरू माग्छ, गाइडेन्सहरू माग्छ भने यो चाहिँ मेरो पुरानो स्टुडेन्ट हो, यो चाहिँ मेरो नयाँ स्टुडेन्ट हो भनेर चाहिँ ट्रिट गर्नु हुँदैन। त्यो चाहिँ जो भए पनि एकदमै इक्वल ट्रिट, एकदमै त्यो आफू राम्रोसँगै 100% दिएर दुइटैलाई एउटै इफोर्ट दिएर त्यसरी गर्नुहुन्छ। त्यो कुराहरू पनि अब सरले सिकाउनु भएको होइन, त्यो चाहिँ मैले आफैले अब्जर्भ गरेर सिकेको कुराहरू हो। सबै कुरा सिकाउनै पर्छ भन्ने पनि हुँदैन होइन, आफैले सिकेको कुराहरू हो। अब दाइ दिदीहरूलाई पनि भेट भयो हाम्रो, अनि हाम्रो टिमहरू बनाएको थियो हामीले। सर्टेन मनी कलेक्सनहरू भेट्दाखेरि सो कहिलेकाहीँ मिटअपहरू हुन्थ्यो अनि हामीले कता डोनेट गरेको थियौँ है कृति दिदी, त्यो हामीले कलेक्ट गरेको मनीहरू पनि। अनि त्यस्तै हल्का एक दुईवटा राम्रो कामहरू पनि गरियो। अनि हामीले त्यति बेला चाहिँ म 12मा पढ्दै थिएँ, अनि बुट क्याम्पको एन्डतिर चाहिँ जीवन सर चाहिँ IT expert भनेपछि पोखरा युनाइटेड एकाडेमीमा चाहिँ त्यहाँको सरहरूले के भन्नुभएको थियो भन्दा एकचोटि आएर हाम्रो स्टुडेन्टहरूलाई पनि एक दुईवटा केही कुराहरू राखिदिन्न भन्नुभएको थियो। अनि त्यहाँ गएर म 12मा पढ्ने थिएँ, तर त्यहाँ 11 र 12को स्टुडेन्टलाई एउटै क्लासमा राखे बेलामा मैले उनीहरूको अगाडि चाहिँ एकदमै कन्फिडेन्टली स्पिरिचुअलिटीको कुराहरू बुट क्याम्प सकिने दिनमा है, अनि तिनीहरूलाई त्यसरीहरू मैले त्यो आफूले सिकेको कुराहरू पनि सेयर गर्न पाएको थिएँ। सरले मलाई स्टेज दिनुभयो, सानो बाबु भन्नुहुन्थ्यो, किन भन्दा म बुट क्याम्पमा सबभन्दा त्यति बेला चाहिँ बुट क्याम्पको अघि नै भने यङ्गेस्ट इन हाम्रो ब्याचमा चाहिँ सबभन्दा सानो मै नै थिएँ, अनि सानो बाबु भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ गएर मैले 11 12को अब म चाहिँ अर्को स्कुलको भए पनि त्यहाँको 11 12कोहरूलाई चाहिँ आफ्नो जर्नी र त्यो कुराहरू पनि सेयरहरू गर्न पाएँ। मेडिटेसनले गरेको चेन्जेसहरू यताउता त्यो कुराहरू सबै कुराहरू सेयर गरेको थिएँ। अहिले मैले जुन चाहिँ भने रनिङको पार्टहरू यताउता त्यो कुराहरू पनि सेयर गर्न दिनुभएको थियो।
अनि बिस्तारै एकजना जुन चाहिँ मैले अहिले भने हामीले बनाएको फर्स्ट प्रोजेक्ट, त्यसको लागि जीवन सरले नै हो जेम्ससँग पनि कुरा गर भन्नुभएको थियो। अनि जेम्स अहिले ऊ चाहिँ केयुमा पढ्दैछ। जेम्स पनि सरको एकदमै पहिल्यैदेखि सरले चिन्नुभएको मान्छे हो। अनि सरले चाहिँ जेम्ससँग कुरा गर भनेर जेम्स, म अनि आयुष र कुशलसँग कुरा गरेर हामीले चारजना मिलेर फर्स्ट वेबसाइट बनाइयो। आफूले सिकेको स्किललाई आफूले वेब बनाइयो, कोड गरियो, बेचियो। त्यो त खतरा लेभलको कन्फिडेन्स आउँछ नि त, अब त मैले त केही गर्न सक्छु भन्ने कुराहरू पनि आयो। त्यही नै हो अब चेन्जेसहरू। कति कुराहरू छुट्यो होला भन्दाखेरि ठ्याक्क याद चाहिँ आउँदैन। याद भएको कुरा चाहिँ यति यति नै हो। अरू केही छ भने सोध्नु न।
हो, एकदमै।
अब टेक्निकल कुराहरू चाहिँ मैले सिसिएनएको कुराहरू बिर्सिसकेँ है। त्यो कुराहरू सोध्नुहुन्छ भने आउँदैन नै भन्नुपर्छ। र अरू कुरा लाइफको कुराहरू जुन चाहिँ एक्सपिरियन्सबाट केही सोध्नुहुन्छ भने चाहिँ त्यो कुराहरू चाहिँ भन्न सक्छु है।
अरू कसैसँग केही कुराहरू, क्वेसनहरू छ भने सोध्नु न त सबैले।
ओके, भाइलाई thank you so much. सुरुमा त भाइको एक्सपिरियन्सहरू सुनेर साह्रै नै मजा आयो है मलाई चाहिँ। मान्छे सानो भए पनि एक्सपिरियन्स चाहिँ सबैभन्दा ठुलो रहेछ। अहिलेसम्म सुन्दाखेरि धेरै कुराहरू गर्नुभयो, ब्रिदिङहरूको, मेडिटेसनको कुराहरू होइन, कसरी त्यसले हजुरलाई हेल्प गर्यो, यो कुरा चाहिँ अब यहाँ हामी भएको सबैले बुझ्न जरुरी छ होइन। यो गर्नै पर्छ भन्ने होइन, तर एकचोटि सबैले एक्सपिरियन्स गरौँ होइन, आफ्नो लागि हो।
यो चाहिँ जीवन सरलाई नै भेटेर, जीवन सर पशुपति आउनुहुन्छ। जीवन सर नेपाल आएको बेलामा पशुपति चाहिँ जानु नै हुन्छ होइन, एक दुईचोटि जानु नै हुन्छ।
हजुर।
त्यति बेलामा 2-3 घन्टा टाइम निकाल्नु नै हुन्छ। सर हामीलाई ब्रिदिङ सिकाइदिनु भनेर सिक्दा नै हुन्छ कि, अनि ब्रिदिङ गराइदिनु भनेर सिक्नु भयो भने चाहिँ अघि मैले भनेको जुन चाहिँ थटलेसनेस, एम्प्टिनेस भनेको थिएँ, त्यो कुरा चाहिँ फिल हुन्छ।
हो हो।
एकदमै राम्रोसँग ब्रिदिङ गऱ्यो भने चाहिँ थट नै आएको थिएन है। अब कृति दिदीले नै त्यो कुरा भेरिफाई गर्न सक्नुहुन्छ, किनभने कृति दिदी पनि हुनुहुन्थ्यो बुट क्याम्पमा।
हो।
अनि त्यति बेला सरले ल तिमीले सोच के सोध्छौ भन्दा पनि सोच्नै नसक्या हो है।
हो, हामीले के सोच्नै सकेको थिएनौँ।
अनि यो चाहिँ यो एक्सपिरियन्स गर्नलाई चाहिँ जीवन सरलाई नेपाल आएको बेलामा चाहिँ गएर पशुपतिमा भेट्ने र सर मलाई चाहिँ ब्रिदिङ एक्सर्साइज गराइदिनु न भनेर भनेपछि चाहिँ सरले गराइदिनुहुन्छ।
हो।
हजुर हजुर, साह्रै राम्रो कुराहरू सेयर गर्नुभयो है। अब क्वेसन त त्यस्तो केही राख्नै परेन, भाइले सबै नै आफै सबै कुरा भनि नै सक्नुभयो अनि धेरैजनालाई हेल्प गर्दै पनि हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो सुन्दाखेरि है। Thank you so much. अनि साथीहरू कसैको क्वेसन छ भने चाहिँ राखिदिनुहोस् है त।
हेलो अनिल भाइ, नमस्कार है।
नमस्ते।
तपाईँको कथा सुनेर चाहिँ मलाई यति खुसी लाग्यो कि होइन, यो एउटा उपन्यास पढे जस्तो फिल भयो मलाई होइन। यो यति मजाले तपाईँले डेलिभरी दिइरहनु भएको छ कि अब त्यो यो पछि के हो, यो पछि के भयो जस्तो भयो क्या। जस्ट म त खै डे टूबाट उता अलि अगाडि चाहिँ गइएन जस्तो मलाई फिल भइरहेको थियो होइन। जुन सिसिएनए बुट क्याम्प थियो नि, त्यसमा चाहिँ तपाईँ डे टूमा अड्किनु हो, त्यसपछि अनि तपाईँले आफ्नै अरू अरू अब आफ्नो अरू स्टोरीहरू चाहिँ तपाईँले धेरै सुनाउनु भयो।
हजुर हजुर। डेट पछि हाम्रो त्यो उस नै भयो। अब 28वटा दिन हो, अब 4 वर्ष अगाडिको कुरा हो होइन। सबै कुराहरू त त्यसरी थाहा हुन्न, त्यो थाहा हुने भनेको नि एक्सेप्सनल मुमेन्टहरू नै थाहा हुने हो होइन। त्यसपछि चाहिँ अब एक दिन चाहिँ सरले पिङ 8.8.8.8 हानेर देखाउनु भयो। अनि गुगलमा अब त्यो कति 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 सानसानो कुराहरू छ कि, जस्तै अब कुन दिनमा भनेर त एक्ज्याक्ट छैन। सरले चाहिँ अब गुगलसँग तिमीले पिङ हान्छौ भने अब कमान्ड प्रम्प्ट खोल्नुभयो विन्डोज are हानेर, अनि त्यसपछि ट्रेस रुट कमान्ड हानेर सरले चाहिँ देखाउनु भयो कि गुगलसँग तिम्रो यसरी जान्छ र यो हबहरू चाहिँ 6वटा भयो भने बाहिरतिर चाहिँ 6वटा मात्र हुन्छ, तर नेपालको हेर 9-10वटा हुन्छ, यो 10वटा होप हुने भएर नै तिम्रो ल्याटेन्सीहरू हुने हो भन्ने कुराहरू, त्यो सानसानो कुराहरू धेरै कुराहरू छ जुन चाहिँ वाउ मुमेन्टहरू थियो, तर सबै कुरा पनि याद हुँदैन नि त होइन। अब 4 वर्ष अगाडिको कुरा हो।
अनि त्यही भएर त्यो एक दुई दिनको सुरु दिनको कुराहरू भने चाहिँ अब त्यो एकदमै त्यो वर्थ रिमेम्बरिङ, एकदमै त्यो भुल्नै नसकिने मोमेन्टहरू चाहिँ याद भएर भनिहालेको हो। अरू कुरा चाहिँ त्यस्तै क्लासहरूमा त्यस्तै त्यस्तै कुराहरू सरले सिकाउँदा बुझाउँदाको कुराहरू चाहिँ टन्नै नै छन्, अब यादै आएन है, याद आयो भने कुनै दिन फेरि।
ठिक छ, त्यही त। ठिक छ, तपाईँले धेरै राम्रो कुराहरू सेयर गर्नुभयो होइन। र अर्को कुरा भनेको त तपाईँमा त्यो सानै उमेरदेखि नै चाहिँ एउटा भोक रहेछ नि, जुन एउटा त्यो भित्रदेखि चाहिँ भोक रहेछ नि, त्यो भोकलाई चाहिँ तपाईँले मेटाउनु भएछ, त्यो चाहिँ एकदम खुसी लाग्यो सुन्दाखेरि।
हजुर
र अहिले आफूले पनि यसरी सेयर गर्नु भएको छ नि एउटा प्लेटफर्ममा को माध्यमबाट, अब कसैलाई सिकाउने, अगाडि बढाउने। अब कति इक्जाम्पल दिनुभयो तपाईँले, इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूलाई हेल्प गर्दै हुनुहुन्छ, नाम निकाल्नलाई हेल्प गरिरहनु भएको रहेछ, मेडिकलतिर नि हेल्प गरिरहनु भएको रहेछ। त्यस्तै गरी बाहिरको विशेष गरी युएसको युनिभर्सिटीहरूबाट स्कलरसिपहरू पाउनलाई पनि ठुलो हेल्प गरिरहनु भएको रहेछ होइन। त्यो सुन्दा साह्रै खुसी लाग्यो। यस्तो कुरा त मैले मेरो त मन आजसम्म मैले कल्पना गरेको थिइनँ कि यस्तो लेभलको हेल्प नेपालमा कसैले गरिरहेछ भनेर होइन। यो सुन्दा चाहिँ एकदमै खुसी लाग्यो हेर्नु होइन।
हजुर।
तपाईँसँग चाहिँ म मेरो भान्जालाई चाहिँ कनेक्ट स्योर गराउँछु हेर्नु होइन। तपाईँको नम्बर मैले सेभ गरेको छु, अहिले फोन गर्ने।
भान्जालाई चाहिँ तपाईँले भान्जाले चाहिँ पढ्छन् काम गर्छन् भन्ने पार्ट तपाईँ हेर्नु र तपाईँको भान्जालाई चाहिँ राम्रो ठाउँमा पुर्याउने पार्ट चाहिँ म हेरिहाल्छु नि, त्यो त तपाईँले चिन्ता गर्नु।
होइन, भान्जाले यस्तो छ, भान्जो मेरो भान्जो नि होइन, तपाईँले कतिपय कुराहरू गर्दाखेरि चाहिँ मलाई नि त्यो भान्जाको ठ्याक्कै याद आयो क्या। ऊ अहिले नाइनमा पढ्छ होइन, तर उसले आफैले वेबसाइटहरू डाउनलोड बनाउने गर्ने काम चाहिँ गरिरहेको छ क्या। त्यो अब यसो पढेर इन्टरनेटतिर पढेर गरिरहेछ, तर तपाईँहरू जस्तो गाइडलाइन भयो भने सायद अझै राम्रो हुन्छ होला भन्ने सोचेर मैले चाहिँ एकचोटि भान्जालाई चाहिँ तपाईँको विषयमा तपाईँलाई चिनाइदिन्छु म भान्जालाई होइन। त्यसपछि उसले आफैले सायद गर्छ होला।
हजुर
अब म चाहिँ फेरि वेबसाइटहरूतिर त्यति मलाई त्यो त्यति धेरै आइडिया पनि छैन क्या, आफूले काम पनि गरेको छैन त्यो भएर।
हुन्छ।
तर तपाईँको कुरा सुन्दा चाहिँ साह्रै खुसी लाग्यो।
उसलाई अझै कि अझै स्किल डेभलपमेन्टमै हेल्प गर्नुपर्ने छ भने स्किल डेभलपमेन्ट गराएर उसकै स्कुलहरूको प्रोजेक्टहरू गराएर डिप्लोय गराएर सुरुमा त्योहरू हेरेर उसलाई रियल प्रोजेक्टमा पनि काम गराउला, उसले मेहनत गर्छ, एज अ टिम काम गर्छ भने त।
हुन्छ, ठिक छ। अनि तपाईँसँग कनेक्ट हुने तरिका भनेको चाहिँ हाम्रो के टेलिग्रामबाट मात्रै हो कि तपाईँले जुन हाम्रो के अरे यो फेरि कोडर भनेर दिनुभएको छ नि इन्स्टाग्रामको आइडी, त्यसबाट हो कि के छ?
हजुर, जताबाट गर्दा पनि हुन्छ। मेरो अहिले म हाम्रो अघिको ग्रुपमा म निरजलाई चाहिँ निरजसँग वाट्सएपमा कनेक्ट छु। म निरजलाई मेरो सब निरज अधिकारी छ नि हाम्रो यहीँ थियो होइन, उसँग म पहिला कुरा गरेँ हो नि।
ए हजुर, निरज आचार्य होइन त? ए ए अँ, गर्नुभएको थियो, मैले याद गरेँ। हुनुहुन्छ, यतैतिर हुनुहुन्छ।
म निरजलाई चाहिँ पठाइदिन्छु, नभए म कृति दिदीलाई चाहिँ मेरो सबै मलाई कन्ट्याक्ट चाहिँ जता पनि गर्नु मिल्छ, म हेरेको बेला सबैतिर हेर्छु, नहेरेको बेला कतै पनि हेर्दिनँ। त्यो आफ्नो काम आफूलाई पनि प्रायोरिटाइज गर्नुपर्छ कहिलेकाहीँ। अहिले चाहिँ म मेरो ठ्याक्क युएसको एप्लिकेसनको कामहरू सकियो र म 1-2 महिना अहिले चाहिँ अब टाइम दिनुपर्छ भने गाइडेन्सहरूको लागि।
हजुर हजुर, हो, सही कुरा गर्नुभयो।
अब जस्तै अघि हजुरको भान्जाको कुरा गर्नुभयो, इफ अब उसलाई बाहिरतिरै खतरा युनिभर्सिटीहरूमा पढाउनु पर्ने हो भने चाहिँ यो धेरैजनाले चाहिँ 9 क्लासबाट नै सुरु गर्छन् के बाहिरतिर।
ए हजुर हजुर हजुर
अनि अब राम्रो राम्रो एमआइटी वर्ल्डको बेस्ट युनिभर्सिटी भन्छ होइन। यो धेरै कुराहरू हुन्छ जति चाहिँ जुन चाहिँ हामीलाई थाहा हुँदैन कि।
हजुर।
12 सकिन्जेलसम्म मलाई ओलम्पियाड भन्ने थाहा थिएन, तर ओलम्पियाड नभइकन एमआइटी युनिभर्सिटीले
अँ, फिजिक्स के फिजिक्स ओलम्पियाड भन्नुभयो?
अब सबभन्दा वर्ल्डको बेस्ट ओलम्पियाड एकदमै सबैले भ्याल्यु गर्ने भने चाहिँ म्याथ ओलम्पियाड हो है।
अँ, म्याथ पनि हो, अँ, म्याथ र फिजिक्स दुइटै हुन्छ फेरि।
म्याथ ओलम्पियाड पछि फिजिक्स ओलम्पियाड, म्याथ र फिजिक्स ओलम्पियाड। जस्तै एमआइटी युनिभर्सिटीले चाहिँ धेरै भयो, अहिले 7-8 वर्ष भयो, जोसँग म्याथमेटिक्स फिजिक्सको ओलम्पियाडहरू छ उनीहरूलाई चाहिँ लिइरहेछ। उनीहरूले डाइरेक्टली भन्दैन कि हामी चाहिँ ओलम्पियाड नभएको मान्छेलाई लिँदैनौँ, तिमी ओलम्पियाड गर्नै पर्छ भनेर। त्यहाँ एसटियु स्मिल भन्ने उनीहरूको एक्ज्याक्ट प्रोनाउन्सिएसन थाहा भएन, तर त्यहाँको जुन चाहिँ director of admission, head of admission छ, उनीहरूले पोडकास्टमा चाहिँ के भन्छन् भन्दा तिमीहरूले ओलम्पियाडै गर्नुपर्छ भन्ने चाहिँ छैन भन्छ होइन। तर नेपालको सिनेरियोमा के छ भन्दा एभ्री इयर एकजना नेपालीलाई लिइरहेको छन्, तर ओलम्पियाड छ भने लिएको छन्, छैन भने लिएको छैनन्। वर्ल्डको बेस्ट युनिभर्सिटी हो। त्यो कुरा चाहिँ मलाई 8-9मै थाहा हुने भयो भए मैले त्यही हिसाबले होइन, 9 क्लासमै थाहा भयो भए अब 10 अगाडि चाहिँ जुनियर ओलम्पियाड भन्ने हुन्छ, त्यसपछि 10 पछि चाहिँ अब अरू इन्टरनेसनल ओलम्पियाडहरू जुन चाहिँ म्याथको आइएमओ आइपिएचओ भन्ने फिजिक्सको ओलम्पियाडहरू हुन्छ। त्यो कुराहरू कति थाहा हुँदैन, कतिलाई चाहिँ त्यो थाहा भयो भने किन पढ्ने भन्ने छ कि कतिलाई चाहिँ। अहिले त सबैजनालाई थाहा भइसक्यो नि त, पढेर पनि के हुन्छ भन्ने चाहिँ अब एउटा बाटो भइसकेपछि पनि त अहिले कतिजनालाई हाम्रो ग्रुपको भाइहरूले के भन्छन् भने जुनले चाहिँ 12 पछि मात्रै थाहा पाउँछन् उनीहरूले चाहिँ 8-9मै थाहा पाउनु पाए भए त जिपिए राम्रै तरिकाले पढ्न हुन्थ्यो भन्ने कुराहरू हुन्छ।
हजुर
अब त्यस्तो सोचेर अब कोही त्यस्तो छ भने त उसलाई 9-10तिर नै अलिकति एक्सपोजर दियो भने उसले त केही गर्छ नि त, जिपिए बढाएर अपर्च्युनिटीहरू ओलम्पियाडहरू जस्तोलाई प्रिपेयर गरेर ब्याचलर्समा अब त्यस्तो राम्रो युनिभर्सिटीहरूमा फ्रीमा पढ्नु जानु भनेकै कनेक्सन बन्ने हो कि। अर्को कुरा भनेको चाहिँ जस्तै हार्वर्ड, एमआइटी, स्ट्यानफोर्ड बिजनेसको लागि युनिभर्सिटी अफ पेन्सिल्भेनियाको वार्टन स्कुल अफ बिजनेस भन्ने छ, वर्ल्डको बेस्ट बिजनेस स्कुल मध्येमा एउटा पर्छ होइन, टपमै पर्छ।
हजुर हजुर
त्यहाँ गएर हामीले पढ्ने मात्र होइन कि के हुन्छ भन्दा इफ तपाईँको भान्जा त्यहाँ पुगे, उसले के स्टार्टअप गर्न खोज्यो भने त्यहाँ त वर्षको $90,000 $1 लाख तिरेर आउने मान्छेहरू हुन्छ कि। अनि त्यस्तो नेटवर्कहरू बनिसकेपछि उसलाई स्टार्टअपमा पछि फन्डिङ चाहियो र उसको साथीहरूले रुचाइदियो भने त उनीहरू अलरेडी ल्याभिस फ्यामिलीबाट आएको हुन्छ होइन। त्यो नेटवर्कहरू, त्यो फन्डिङको अपर्च्युनिटिजहरू पनि बन्छ कि आफ्नो स्टार्टअपहरूलाई टिम बन्छ, नेटवर्क बन्छ, त्यो कुराहरू धेरै कुराहरू छ कि।
हजुर अँ।
अनि त्यही भएर कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ मजाले, मलाई त झन् नौ क्लासदेखि नै गाइड गर्न पायो भने त 12 सकिन्जेलसम्म त उसलाई युएसको एउटा न एउटा टप युनिभर्सिटीमा त पुऱ्याइहालिन्छ नि।
ए ल हस्। हस्, thank you, thank you so much है। अनि सुन्नु न, तपाईँको टेलिग्राम च्यानलमा चाहिँ जोइन के पब्लिक च्यानल हो कि के हो त्यो च्यानल प्राइभेट खालको हो कि कस्तो हो?
पब्लिक नै हो, t.me/fierycodergroup भनेर छ।
ए ल हस्, okay, thank you sir, thank you, thank you very much ल।
त्यो भिडियो, युट्युब भिडियोमा चाहिँ उहाँको सबै डिटेलहरू राखेर अनि सेयर गरौँला नि त, त्यसरी पनि।
ए हस्, त्यो पनि एकदमै राम्रो हुन्छ ल, त्यो पनि धेरै राम्रो हुन्छ।
हस्।
अरू केही छ भने पनि सोध्नु है। अरू कसैको केही आइओई इन्जिनियरिङ यताउता केही गर्दै हुनुहुन्छ अब यस्तो केही?
ए साँच्चै, अनि तपाईँलाई अर्को नि एउटा सानो क्वेसन है, तपाईँ अब पढ्न जान लाग्नु भएको छ नि, अब तपाईँ चाहिँ के कुन विषय पढ्न जान लाग्नु भएको छ, त्यो चाहिँ मैले सोध्नु बिर्सेछु।
अब मलाई चाहिँ के भयो भन्दा मैले चाहिँ कम्प्युटर साइन्समा त इन्ट्रेस्ट आइ नै हाल्यो। अनि मिडल क्लास फ्यामिलीबाट आएको म चाहिँ डक्टर विवेक बिन्द्रा भन्दा पनि पहिला चाहिँ अमन धतरवाल भन्ने एकजना हेर्थेँ कि युट्युबमा, अपना जुन चाहिँ हाम्रो अपना कलेज भन्ने छ नि श्रद्धा दिदीको, श्रद्धा दिदीलाई पनि अगाडि ल्याउने मान्छे चाहिँ अमन धतरवाल हो।
हजुर हो।
अनि अमन धतरवाल भने चाहिँ त्यति बेला चाहिँ यङ्गेस्ट मिलिनियर भनेर देखाएको थिएँ। अनि अब मिलिनियर बिलिनियर भनेपछि जसलाई पनि अब मिडल क्लास फ्यामिलीबाट आउने मान्छेलाई के रहेछ त्यो मान्छे भनेर बुझ्न मन लाग्छ। अनि म अमन धतरवालको अनेस्ट टकहरू अति नै धेरैहरू हेर्थेँ कि उसको मेगा इभेन्टहरू 5-5 घन्टाको एउटा मेगा इभेन्ट पनि थियो, त्यो पनि हेरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई के भयो भन्दा मलाई चाहिँ बिजनेस गर्नुपर्छ है, म चाहिँ अन्टरप्रेन्योरसिपतिर लाग्नुपर्छ, मलाई जब भन्दा पनि म चाहिँ आफ्नै धन्दा गर्नुपर्छ। पछि डक्टर विवेक बिन्द्रा हेरेँ, त्यहाँ चाहिँ गुजराती माइन्डसेटहरू सिकाउनु भयो होइन, कस्तो त्यहाँको केस स्टडिजहरू सबै हेरेँ। मलाई चाहिँ सिएस त पहिला 6 क्लासदेखि इन्ट्रेस्ट दिँदै थियो, अहिले चाहिँ सिएस विथ बिजनेस भन्ने इन्ट्रेस्ट छ। त्यही भएर मलाई पढ्नु मन भएको चाहिँ ड्युअल मेजर गर्ने, अब ड्युअल मेजर इन बिजनेस भन्दा पनि इकोनोमिक्स एन्ड कम्प्युटर साइन्समा गर्ने, र त्यो कुराहरू चाहिँ युएसमा चाहिँ पोसिबल पनि हुन्छ। अनि त्यही नै छ मेरो अहिलेको लागि इन्ट्रेस्ट भनेको इकोनोमिक्स एन्ड कम्प्युटर साइन्स।
अनि के अरे तपाईँले यो जुन तिनवटा च्यानलको नाम भन्नुभएको थियो होइन, त्यो प्रोग्रामिङ सिक्नलाई विशेष गरी, त्यो चाहिँ एउटा दुर्गा सफ्ट चाहिँ मैले राम्रोसँग सुनेँ, अरू दुइटा चाहिँ म अलिक कन्फ्युज भएँ क्या, के के भन्नुभएको थियो?
ए उनीहरूको च्यानलमा त्यस्तो धेरै भिडियोहरू हुँदैन है, पेड भिडियोहरू हुने हो। हजुरको चाहिँ एउटै कोर्सको 30,000 आइसी पनि हुन्छ, कुनैको 15,000 आइसी पनि हुन्छ। तर मसँग चाहिँ छन् रिसोर्सहरू, किनभने मेरो इन्डियाको नेटवर्कहरू छन्, मलाई चाहिँ आइडी पनि दिएछन् कतिले। अनि मैले अब पाइरेटेड रिसोर्सहरूको चाहिँ एकदमै धेरै नै उस छ कि मसँग।
हजुर। ए ओके।
त्यही पनि नामहरू चाहिँ Naresh IT, NARESH, Naresh IT.
Naresh IT.
Naresh आइटीको चाहिँ मलाई सुधाकर शर्मा सर भन्ने चाहिँ वेबको लागि एकदमै बवाल लाग्छ। अनि त्यसपछि अशोक आइटीको अशोक सरले जाभा चाहिँ खतरा पढाउनुहुन्छ। अनि दुर्गा सफ्टको दुर्गा सरले पाइथन बवाल पढाउनुहुन्छ। एकजना ओमकार सर भन्ने हुनुहुन्छ, ओमकार सरले चाहिँ एआईको खतरा पढाउने मान्छे हो, 10-12 वर्ष एक्सपिरियन्स भएको, एक दुईवटा राम्रै कम्पनीमा पढ्नु भएको। अनि यो सरहरूले चाहिँ अब अपना कलेज भन्दा पनि अति बवाल तरिकाले पढाउनुहुन्छ है। अब धेरैजनाले चाहिँ क्लाउड चेज गर्छ होइन, एकदमै को हाइपमा छ, को ट्रेन्डिङ छ भन्ने। यो सरहरूको नाम कसैले सुनेकै हुँदैन। यो जुन चाहिँ मैले भने यो तिनवटा इन्स्टिट्युटहरू, यो थाहा नै हुँदैन कि यो चाहिँ एक्जिस्ट गर्छ भन्ने। धेरैजनाले फर्स्ट टाइम सुनिरहनु भयो होला, कोही कोहीले मात्रै सुनेको हुन्छ।
होइन, यो दुर्गा सफ्टको पाइथन त मैले पहिले सुने हो होइन, त्यो सरको टोन चाहिँ मलाई नि याद आउँछ होइन।
त्यो चाहिँ मेगामा जीवन सरले राखिदिनु भएको थियो, त्यहाँ देख्नुभयो कि कतैबाट देख्नुभयो होला, नभए हामी धेरै
होइन होइन, मैले पहिला नै पढेर मैले के युट्युबतिरबाट थाहा पाएँ मैले उहाँलाई चाहिँ।
तर धेरैले थाहा नै पाइँदैन। तर यस्तो बवाल पढाउनुहुन्छ यो सरहरूले चाहिँ, एक्सपर्टले कसरी पढाउँछ भन्ने हिसाबले नै पढाउनुहुन्छ नि त यो सरहरूले। अनि यो कुराहरू हामीलाई थाहा हुँदैन। हामी चाहिँ 100 डेज अफ कोड एन्जिला युको कोर्स, त्यसपछि यस्तै यस्तै अपना कलेज, कोड विथ ह्यारी। अब सुरु त मैले कोड विथ ह्यारीबाट नै गरे हो, तर त्यस्तो डेप्थमा चाहिँ हुँदैन कोड विथ ह्यारीको पनि है। सुरु गर्नेलाई चाहिँ बेस्ट हो, किन भन्दा त्यो एकदमै इन्ट्रेस्ट चाहिँ धेरै नै बुस्ट गर्ने टाइपले पढाउँछन् कोड विथ ह्यारीले, अनि त्यो हिसाबले चाहिँ हो। तर धेरैजना त्यतिमा मात्रै छन्, तर एकदमै खतरा लेभलको पढाउने चाहिँ यो सरहरूले पढाउनु हुँदो रहेछ भन्ने चाहिँ मैले पछि बल्ल थाहा पाएँ। अनि अहिले मसँग जसले पनि उस गर्छ, बरु तिमीलाई डेली पढेर पठाऊ, तर यो उसै गरेर पठाऊ भनेर म चाहिँ यही इन्स्टिट्युटहरूको कोर्सहरू चाहिँ दिन्छु उनीहरूलाई। पे गर्नु पर्दैन, अलरेडी रेकर्डेड भिडियोहरू छ, डेभअप्सको पनि छ, एमाजोनको पनि, के अरे एजुअरको पनि छ, एडब्लुएसको पनि छ, सबै धेरै कुराहरूकै छ। अब सिक्नु मन छ भने चाहिँ रिसोर्सको लागि कस्ट लाग्दैन, डेली पढेर पठाउनु पर्यो भन्ने हिसाबले चाहिँ सेयर गर्छु। मैले नहेरे पनि तिमीले डेली पढेर पठाउनु पर्यो भनेपछि उनीहरूले पढ्दै पठाउँदै गर्छन् डेली।
ए हस् हस्, ल thank you.
हस्, अरू केही छ भने सोध्नु न।
I think सबैको क्वेसन सक्यो जस्तो छ।
हुन्छ, त्यसो भए रेकर्डिङ स्टप गर्दा हुन्छ होला अब।
हुन्छ, म रेकर्डिङ अफ गरिदिन्छु।
हस्, धेरै धन्यवाद है भाइलाई चाहिँ आफ्नो सबै Experience share गर्नुभयो अनि टाइम।
भाइले thank you so much.